अन्यङासेयो, नमस्ते सबैजनालाई। आज हामी चाहिँ यो 20 लेसनको मुनावा छङ्गो पढ्छौँ, सांस्कृतिक अथवा चाहिँ यो जानकारीको बारेमा, सांस्कृतिक तथा यो जानकारीको बारेमा यो लेसनमा चाहिँ पढ्ने चाहिँ छौँ। यो 20 च्याप्टरको योभन्दा पहिलाको जुन थेवाहरू हुन्छ, ग्रामरहरू हुन्छ, त्यसको लागि पहिला मैले छुट्टै एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो बनाएर अपलोड गरिसकेको छु। हेर्नुभएको छैन भने त्यो भिडियो हेर्न सक्नुहुन्छ। आज हामी विशेष गरी यो चाहिँ मुनावा छङ्बो पढ्नेछौँ। आजको मुना चाहिँ फेदालेपको बारेमा चाहिँ छ है त। यो फेदालेपको बारेमा चाहिँ आज हामी पढ्छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। यो भनेको चाहिँ इपिएस टपिकमा आउने कुरा पनि भयो। त्यति मात्रै नभएर भोलि हामी कोरिया आइसकेपछि डेली लाइफमा परेको हुने कुरा, सबैभन्दा धेरै परेको हुने कुरा हो। त्यही भएर चाहिँ यो हामीले सिक्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ है। इपिएस इक्जाममा आउने भनेकै जुन कुरा चाहिँ सबैभन्दा धेरै युज हुन्छ त्यही कुरा नै, डेली लाइफमा जे कुरा सबैभन्दा धेरै युज हुन्छ त्यही नै हामीलाई समस्या हुने भएकोले गर्दा प्रायः त्यही विषय नै धेरै इक्जाममा आउने चान्स के हुन्छ, आउने सम्भावना के हुन्छ, धेरै हुन्छ। ल, आज हामी चाहिँ फेदाल एपको बारेमा चाहिँ पढ्छौँ। त्योभन्दा पहिला चाहिँ थोरै कुरा तपाईँले सोधिरहनु भएको हुन्छ। यो लामो समयपछि मैले यो भिडियो बनाउँदैछु। तपाईँले सोधिरहनु भएको छ ग्रुपमा पनि, हाम्रो अनलाइन क्लास हुन्छ के हुन्छ है, कहिले हुन्छ भनेर सोध्नु भएको छ। मैले अहिले तत्काल चाहिँ अनलाइन क्लास चाहिँ सुरु गर्न सकेको छैन। कारण के हो भने म अब छिट्टै नेपाल आउनुपर्ने भएको छ। त्यही भएर चाहिँ म फेरि अहिले चाहिँ तपाईँको क्लास सुरु गराइदिन्छु। फेरि म बिचमा चाहिँ नेपाल आउँदाखेरि बिचमा चाहिँ क्लास छुट्छ है। तपाईँको अब क्लास गराइसकेपछि कन्टिन्यू गराइदिनु पर्ने हुन्छ, फेरि चाहिँ इक्जाम टाइममा सघाइदिनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अहिले मैले चाहिँ क्लास चाहिँ गराएको चाहिँ छैन यो लाइभ क्लास। तर म टाइम भए अनुसार चाहिँ तपाईँको यो समय मिलेसम्म चाहिँ यो बुकको कुराहरू भयो, अनि ग्रामरको कुराहरू भयो, त्यसपछि मोडल क्वेसनका कुराहरू भयो, यी धेरै कुराहरू मैले चाहिँ सकेसम्म टाइमलाई म्यानेज गरेर चाहिँ तपाईँलाई चाहिँ यो भिडियो मार्फत चाहिँ उपलब्ध गराइदिनेछु। भिडियो बनाएर यसमा चाहिँ अपलोड गरिदिनेछु। यो कन्टिन्यू हेर्नुहोला। र त्यसै गरी चाहिँ तपाईँले यदि चाहिँ मैले पढाएको तपाईँलाई राम्रो लाग्छ, बुझ्नुहुन्छ भने तपाईँले एउटा दुईटा काम गर्नुपर्ने हुन्छ। कमेन्ट गरिदिनु होला, राम्रो लाग्छ ए के लाग्छ। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ लाइक सेयर के के गर्ने हो आफै गर्नु होला है त। ल, अब हामी चाहिँ फेदाल एपको बारेमा चाहिँ पढ्छौँ। फेदाल एप भनेको चाहिँ के हो? फेदाल हादा भनेको चाहिँ डेलिभरी गर्नु है। सामान डेलिभरी गर्नुलाई चाहिँ के भन्छ? फेदाल हादा भन्छ। हो, त्योबाट भनेको फेदाल हो। अनि एप भनेको चाहिँ एप्स भइहाल्यो है त। अहिले हामी चाहिँ नेपालमा पनि थाहा भएकै कुरा हो, नेपालमा पनि छ यो तरिका, जुन चाहिँ सिस्टम अनलाइन मार्फत है, अनलाइन मार्फत आफूलाई चाहिएको कुराहरू चाहिँ मगाउने जुन चाहिँ एप्सहरू छ त्यसलाई चाहिँ के भन्छ? त्यो फेदाल एप भनेर भनिन्छ। हो, यही कुरा नै छ यहाँ। फेदाल एप भनेको चाहिँ डेलिभरी एप अथवा चाहिँ सामान अर्डर गर्ने एपको बारेमा है त। अब यहाँ सुरुमा के भनेको छ भने हाङ्गुक उम्सिक, हाङ्गुक उम्सिक भनेको कोरियन खाना, कोरियाको खाना। फेदाल मुना भनेको चाहिँ यो डेलिभरी गर्ने कल्चर, कोरियामा जुन खानेकुराहरू डेलिभरी गर्ने संस्कार छ त्यसलाई के भनिँदो रहेछ भने हाङ्गुक उम्सिक फेदाल मुना भन्दो रहेछ है। कोरियामा जुन कोरियन खानालाई चाहिँ डेलिभरी गरिन्छ, कोरियन खाना जुन आफूलाई खान मन लागेको कुराहरू चाहिँ अनलाइन मार्फत अर्डर गरेर खाइन्छ, हो त्यो कुरालाई चाहिँ के भनेको कोरियन खानाको यो डेलिभरी गर्ने जुन कल्चर छ त्यो चाहिँ मेउ फाल्दालहान नारायण भनेको धेरै नै चाहिँ विकास भएको देश हो है। मेउको अर्थ धेरै, फाल्दाल आधा भनेको चाहिँ विकास हुनु, फाल्दाल हान भनेको विकास भएको, नारा इम्निदा भनेको देश हो। भन्न खोजेको के रहेछ भने कोरिया भनेको चाहिँ खानेकुराको अर्डर गर्ने जुन संस्कार छ, जुन चलन छ, त्यसको लागि एकदम धेरै नै विकास भएको देश हो भन्न खोजेको है। अनि यो खानेकुराहरू चाहिँ छनावा छनवाना एफुल थोङ्गाए भनेको चाहिँ यो खानेकुरा फोन अथवा एफको माध्यमबाट, छना भनेको फोन भइहाल्यो, यो ना भनेको वा अथवा र भन्ने अर्थ लाग्छ। एप्सुल थोङ्गाए भनेको एपको माध्यमबाट खानेकुरा आफूलाई चाहिँ खान मन लाग्यो भने त्यो फोन गरेर पनि अर्डर गर्न सकियो, या त चाहिँ एप प्रयोग गरेर चाहिँ त्यसको माध्यमबाट पनि के गर्न सकिन्छ। ओन हानुन उम्सिक भनेको चाहिँ चाहिएको खाना, ओन हादा भनेको चाहिँ आफूले चाहनु भन्ने अर्थ लाग्छ, ओन हानुन भनेको चाहेको, उम्सिक भनेको खाना चाहिँ, ओन हानुन छाङ्सो भनेको चाहेको ठाउँमा, छाङ्सो भनेको ठाउँ भयो, अनि यो ओन हादा भनेको चाहिँ यहाँ पनि सेम छ, यो चाहनु भन्ने अर्थ लाग्छ। त्यो चाहेको खाना चाहेको ठाउँमा चाहिँ फारुगो भनेको छिटो र खानदान हागे खानफान हागे भनेको एकदम सजिलो है। पारुदा भनेको छिटो हुनु, खानफानादा भनेको चाहिँ खानफेनादा भनेको चाहिँ सरल हुनु, यो फेनादाकै भनेको हो। यो फेनादा भनेको सहज हुनु, खानको अर्थ अझ धेरै भन्ने जस्तो लाग्छ। खान फ्यान हागे भनेको धेरै नै सहज तरिकाले भन्न खोजेको यहाँ। फेदाल सिकुल सुस्मिता भनेको अर्डर गर्न सकिन्छ है, डेलिभरी मगाउन सकिन्छ। सिकिदा भनेको नि अर्डर गर्नु, यो चाहिँ छुमुनादा है, सिकिदा भनेर गरिन्छ अर्डर गर्नु। अनि फेदाल भनेको चाहिँ यो अनलाइन मार्फत है मगाउने, डेलिभरी गर्ने, यो चाहिँ सिकिदा भनेको अर्डर दिनु, फेदाल सिकिल सुस्मिता भनेको अर्डर मगाउन सकिन्छ, अर्डर गर्न सकिन्छ भनेर भनेको। अब यहाँ चाहिँ के बुझ्नु होला भने हाङ्गुक उम्सिक फेदाल मुना मेउ फाल्दाल हान नाराइम्निदा भनेको चाहिँ कोरिया भनेको चाहिँ खानेकुराको डेलिभरी गर्ने कल्चरको धेरै नै विकास भएको देश हो। त्यो खानेकुरा आफूलाई चाहिँ खान मन लागेको कुराहरू चाहिँ छनाना एफ्रुल थोङ्गाए ओनानुन उम्सिगुल ओनानुन छाङसुरो फारुगो खानफान आगे फेदाल सिकुल सुस्मिता भनेको चाहिँ यो खानेकुरा फोन मार्फत या त चाहिँ एपको प्रयोग गरेर एपको माध्यमबाट चाहिँ आफूले चाहेको खाना र आफूले चाहेको ठाउँमा छिटो र एकदम सजिलो तरिकाले चाहिँ डेलिभरी गर्न सकिन्छ है। थुकी विशेष गरेर छोइगोनिनुन हालसालै अहिलेको समयमा चाहिँ फेदाल एफुल थुङजाङहरू भनेको चाहिँ फेदाल एपको प्रयोगद्वारा, थुङजाङ हादा भनेको देखा पर्नु, त्यो सिस्टम कुनै पनि सिस्टमको उत्पत्ति हुनु, नयाँ नयाँ कुराहरू चाहिँ निस्किनु बजारमा, त्यसलाई चाहिँ फेदाल हादा भन्ने, सरी यो थुङजाङ हादा भनेर भन्छ। यो त्यो फेदाल एपको चाहिँ डेलिभरी गर्ने जुन एप छ त्यसको चाहिँ थुङजाङहरू भनेको प्रयोग मार्फत त्यसको प्रयोग गरेर उम्सिगुल फेताल सिकिल सु इन्नुन गसी भनेको खानेकुरालाई चाहिँ अर्डर गर्ने कुरा, थौक भनेको ज्यादै धेरै नै, फेनेजेसुमिदा भनेको सहज हुँदै गएको चाहिँ छ। फेनादा भनेको सहज हुनु, फेनेजिदा भनेको चाहिँ यो आजिदा अजिदा भन्ने ग्रामर हामीले पहिला पढेका थियौँ, त्यो ग्रामरबाट बनेको हो यो। फेनेजेसुमिदा भनेको के भएको छ भने सहज भएको छ, सजिलो हुँदै गएको चाहिँ छ। ल यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ सबैभन्दा पहिला यो चाहिँ फेदालको अर्थ चाहिँ डेलिभरी भइहाल्यो, एप भनेको चाहिँ एप्स भयो, जुन चाहिँ अहिले हामीले प्रयोग गर्ने जुन चाहिँ मोबाइलमा चाहिँ प्रयोग गर्ने एप्सहरू छ त्यही कुरा हो। यहाँ मात्र चाहिँ के भनेको छ, खानेकुरालाई मात्रै जोडेको छ। अब कोरियामा चाहिँ विभिन्न प्रकारका एप्सहरू प्रयोग गरिन्छ, कोरिया मात्रै नभएर वर्ल्डमा नै हुन्छ होइन। अब यहाँ चाहिँ विशेष गरी यो जुन चाहिँ विकसित ठाउँहरू छ, विकसित सहरहरू जुनसुकै ठाउँमा पनि डेभलप भइसकेको ठाउँहरूमा मान्छेसँग के हुँदैन, टाइम हुँदैन है। हरेक ठाउँमा जानलाई आउनलाई टाइम हुँदैन, अथवा गए पनि धेरै टाइम दिनुपर्ने हुन्छ। त्यही भएर सबै कुरा के हुन्छ, अनलाइन मार्फत अहिलेको समयमा धेरै हुन्छ। त्यसरी कोरियामा पनि अरू सपिङको लागि त अनलाइन हुने भइहाल्यो, त्यसै गरी सपिङ मात्र नभएर खानेकुराको लागि पनि अहिले चाहिँ कोरियामा कल्चर चाहिँ धेरै बिजी व्यस्तता भएको कारणले गर्दा अनलाइनको माध्यमबाट चाहिँ आफूलाई खान चाहेको खाना, खान मन लागेको खाना के गरिन्छ भने अनलाइनको माध्यमबाट चाहिँ यो अर्डर गरिन्छ। हो, त्यही विषयमा चाहिँ यो राखेको हो। यो चाहिँ डेली लाइफमा पनि धेरै युज हुने कुरा भयो, कोरिया आइसकेपछि हामीले प्रयोग गर्नुपर्ने भयो र जसरी यो डेली लाइफमा एकदम इम्पोर्टेन्ट छ, त्यसै गरी इपिएस इक्जामको लागि पनि यो चाहिँ के हो त इम्पोर्टेन्ट कुरा भएकोले गर्दा यो परीक्षामा आउने सम्भावना धेरै हुन्छ। त्यही भएर यो राम्रोसँग बुझ्नुभयो भने राम्रो है त। ल अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा हाङ्गुक उम्सिक फेदाल मुना मेउ फाल्दाल नाराइम्निदा, कोरिया भनेको खानेकुराको डेलिभरी गर्ने कल्चरमा एकदम धेरै नै विकास भएको देश हो। छौनाना एफुल थोङ्गाए ओनानुन उम्सिक ओनानुन छाङसोरो पारुगो खानफानागे फेदाल सिकुलसु सुनिदा भनेको चाहिँ फोन अथवा एपको माध्यमबाट आफूले चाहेको खाना र चाहेको ठाउँमा छिटो र धेरै सजिलो तरिकाले अर्डर गर्न सकिन्छ। थुखी छोइगुनेनुन फेदाल एफुई थोङजाङहरू उम्सिकुल फेदाल सिकिल सिनुन गसी थौ फेनेजेसुनिदा भनेको विशेष गरी अहिलेको समयमा हालसालै यो फेदाल एपको प्रयोगद्वारा खानाको अर्डर गर्ने कुरा अझ धेरै के भइरहेछ, सजिलो हुँदै गएको छ भनेको है त। ल त्यसै गरी अब अर्कोमा जाउँ। अर्कोमा के भन्छ भने फेदाल एप्सुल इयोङहामेन भन्छ। फेदाल एप भनेको चाहिँ डेलिभरी गर्ने जुन एपहरू छ, खाना मगाउने एपहरू छ, त्यसको चाहिँ प्रयोग गर्यो भने सिक्ताङवा, सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट, सिक्ताङवा भनेको रेस्टुरेन्टसँग अथवा रेस्टुरेन्ट र मेनुए थ्यान भनेको चाहिँ मेनुको बारेमा है। रेस्टुरेन्ट आफूले कुन रेस्टुरेन्टमा अर्डर गर्ने हो अथवा चाहिँ कुन रेस्टुरेन्टमा बाट खाना मगाउने हो त्यो रेस्टुरेन्ट र मेनुको बारेमा छङ्बो जानकारी। सोनसुप्के भनेको चाहिँ सुप्ता भनेको सजिलो, सोन भनेको हात हो नि, भनेको हातमा सजिलै तरिकाले भन्न खोजेको, आफ्नै हातमा खोजेर सहज तरिकाले भन्न खोजेको यहाँ सोनसुप्के। सोन भनेको हात भयो, सुप्ता भनेको सजिलो हुनु, अनि गेको अर्थ गरी हुन्छ। सोनसुप्के भनेको एउटै हातले सजिलो गरी भन्न खोज्यो। तपाईँले यसरी बुझ्नुभन्दा सोनसुप्के भनेको सजिलो हो भनेर बुझ्नुभयो भने हुन्छ। अदुल सिस्मिदा भनेको प्राप्त गर्न सकिन्छ। अत्ता भनेको चाहिँ कुनै पनि कुरा चाहिँ प्राप्त गर्नु, जस्तै आफूलाई खानेकुरा अथवा आफ्नो साइड, आफूलाई चाहिने कुरा, आफ्नो भाग प्रयोग गर्नु, लिनुलाई चाहिँ अत्ता भन्ने अर्थ लाग्छ। अब्दुल सिस्मिदा भनेको प्राप्त गर्न सकिन्छ, लिन सकिन्छ भनेको है त। ल, सायङजा दुरुन, सायङजा भनेको चाहिँ प्रयोगकर्ता भन्ने अर्थ लाग्छ। सायङजा दुरुन प्रयोगकर्ताहरूले चाहिँ फेदाल एफ्रुल थोङ्हे भन्छ। यो फेदाल एपको माध्यमबाट, जुन चाहिँ खाना अर्डर गर्ने एप छ त्यसको माध्यमबाट हानसिक भनेको चाहिँ कोरियन खाना, चुङसिक भनेको चाहिँ चाइनिज खाना, याङसिक भनेको चाहिँ पिठोको आइटमबाट चाहिँ बनेका खानाहरू, अनि याङसिक भनेको सधैँ यो चाहिँ के भन्छ रात्रि खाना पनि भन्छ। यो चाहिँ रात्रि भनेको रात्रि अवस्थामा जहाँ चाहिँ रात्रि भन्दाखेरि बेलुकाको समय, जहाँ चाहिँ कोरियामा साथ चाहिँ कोरियनले के भन्छ भने 8-10 बेलुकाको खाना छिटो खानुपर्छ भन्छ। बेलुकाको खाना भनेको प्रायः जसो 5 बजे खान्छ, 5 बजे अनि 6-7 बजे पछि खाने खानालाई चाहिँ याङसिक भन्छ। अनि फुन्सिक भनेको खाजा नास्ता, दुङ आदि एर विभिन्न प्रकारका एर छुम्ने भनेको विभिन्न प्रकारका उम्सिक खाना चाहिँ यो उम्सिक जुङ भनेको खानाहरू मध्येमा चाहिँ खासिन ओनानुन उम्सिक भनेको आफूले चाहेको खाना, आफूलाई मनपर्ने खाना चाहिँ सन्थे खाए भनेको चाहिँ छनौट गरेर फेथाल सिकुल सिस्मिता भनेको खाना के गर्न सकिन्छ, अर्डर गर्न सकिन्छ। छुमुन हाल्तेनुन अर्डर गर्दाखेरि, यो खाना अर्डर गर्दाखेरि थारुन सारङ्जा दुरुई भनेको चाहिँ अरू प्रयोगकर्ताहरूले है, अरू जुन खाना अर्डर गर्ने व्यक्तिहरू हुन्छ त्यो अरू प्रयोगकर्ताहरूले चाहिँ नामगिन भनेको चाहिँ छोडेको, नामगिदा भनेको बाँकी राख्नु, छोड्नु भन्ने। अरू प्रयोगकर्ताहरूले जुन चाहिँ कुनै पनि रेस्टुरेन्टमा अथवा कुनै पनि ठाउँमा जहाँ चाहिँ उनीहरू चाहिँ कन्टिन्यू गइरहने, त्यहाँको चाहिँ प्रयोग गर्ने जुन प्रयोगकर्ताहरू छ उनीहरूले छोडेको चाहिँ मेन्जबगा रिभ्यू भन्छ। मेन्जब भनेको मूल्याङ्कन भन्छ नि, मूल्याङ्कन अथवा यसलाई के भन्छ रेटिङ, र रिभ्यू भनेको रिभ्यू भइहाल्यो चाहिँ यो सहभागिता। छामगो आए सहभागी भएर त्यसमा चाहिँ उपस्थिति भएर सहभागी जनाएर। छासिने मान्नुन भनेको आफूलाई मिल्ने मेनु चाहिँ, मेनु भनेको खानाको मेनु चाहिँ खोरेल सुदु सुमिदा भनेको छान्न पनि सकिन्छ। अब यहाँ चाहिँ यो अलिकति यहाँ तपाईँले बुझ्न गाह्रो हुन्छ। यहाँ भन्न खोजेको के हो भन्दा छुमुन हाल्दै खाना अर्डर गर्दाखेरि, कुनै पनि खाना अर्डर गर्नु पर्यो भने त्यो खाना अर्डर गर्दाखेरि चाहिँ थारुन सायङजा दुरी भनेको अरू प्रयोगकर्ताहरूले भनेको कुनै पनि रेस्टुरेन्टमा खाना खान आउने अथवा त्यो ठाउँबाट चाहिँ के गर्ने त खाना अर्डर गर्ने आफू मात्रै नभएर त्यो आफूभन्दा पहिला चाहिँ जुन त्यो ठाउँबाट अर्डर गरेको व्यक्तिहरू हुन्छ तिनीहरूले चाहिँ त्यसको वेबसाइटमा अथवा चाहिँ हामीले चाहिँ चिने जानेका मान्छेहरू छौँ भने तिनीहरूले चाहिँ त्यहाँको बारेमा भन्छन् नि, हो त्यो भनेको उनीहरूले नामगिन भनेको छोडेको। अब त्यहाँ चाहिँ अब उनीहरूको चाहिँ वेबसाइटमा अथवा चाहिँ त्यो जुन होटेलको चाहिँ रेस्टुरेन्ट सिक्ताङको चाहिँ जुन खाना गर्ने चाहिँ अर्डर गर्ने सिस्टम हुन्छ त्यसमा चाहिँ मान्छेहरूले कमेन्ट गर्न पाउने सिस्टम हुन्छ। त्यहाँको सेवा सुविधा कस्तो छ, फेसिलिटी कस्तो छ, हो उनीहरूले छोडेको त्यो मेन्जम भनेको चाहिँ उनीहरूको मूल्याङ्कन अथवा चाहिँ रेटिङ है। कसैले के भन्ला त्यहाँ राम्रो छ भन्ला, कसैले चाहिँ नराम्रो छ भन्ला, सस्तो भन्ला, महँगो छ, त्यहाँको वास्तविकता के हो त्यहाँ त कमेन्टमा आइरहेको हुन्छ नि। हो उनीहरूले गरेको चाहिँ रेटिङ अथवा चाहिँ उनीहरूले गरेको मूल्याङ्कन र रिभ्यू भनेको रिभ्यू। छामगो आयो भनेको सहभागी जनाएर भनेको हामी त्यो कुरालाई चाहिँ हेरेर है, छामगो आधा सहभागी हुनु, उपस्थिति जनाउनु, कुनै पनि कुरामा चाहिँ सहभागिता जनाउनु भन्ने अर्थ लाग्छ। हामीले खाना खाँदाखेरि, खाना अर्डर गर्दाखेरि, कुनै पनि रेस्टुरेन्टबाट अर्डर गर्दाखेरि त्यो ठाउँमा चाहिँ त्योभन्दा पहिला हामीले चाहिँ जुन रेस्टुरेन्टबाट अर्डर गर्दैछौँ त्योभन्दा पहिला त्यो चाहिँ रेस्टुरेन्टबाट खाना अर्डर गर्ने व्यक्तिहरू त्यो चाहिँ प्रयोगकर्ताहरूले चाहिँ त्यहाँ छोडेको उनीहरूको चाहिँ मूल्याङ्कन अथवा त्यो रिभ्यूलाई सहभागिता जनाएर छासिने मान्नुन् भनेको आफूलाई मिल्ने, आफूलाई चाहिँ जुन खाना खान मन लागेको छ, जुन खोजेको हो त्यो मिल्ने मेनु चाहिँ मेनु के गर्न सकिन्छ, खोरुल सुदु सुमिदा भनेको चाहिँ के गर्न सकिन्छ, छनौट गर्न सकिन्छ।
छान्न पनि सकिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने सजिलो छ। फेदाल एफ्रुल इयोङ हामेन भनेको चाहिँ डेलिभरी एपको प्रयोग गर्यो भने सिक्ताङवा मेनु थ्य छङ्गो सैनसुके अदुल सिस्मिता भन्छ। यदि हामीले चाहिँ डेलिभरी एपको प्रयोग गर्छौँ भने त्यो डेलिभरी एपको प्रयोग गर्दाखेरि कुनै पनि रेस्टुरेन्ट अथवा चाहिँ त्यो रेस्टुरेन्टमा हुने के के खाना पाउँछ त्यसको मेनुको बारेमा जानकारी सजिलै के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ भनेको यहाँ हुन्छ। हेर्नुहोस् त, हामीले चाहिँ त्यो एप प्रयोग गर्ने बित्तिकै यस्ता एप्सहरू टन्नै छ, त्यो एप्स प्रयोग गर्ने बित्तिकै यहाँ सबै भनेको छ। यहाँ जस्तै यहाँ चाहिँ फेदाल डेलिभरीको लागि चाहिँ यहाँ विभिन्न प्रकारका खानाहरू छ, यो मध्ये हामी चाहिँ के खाने है, यो खानाको आइटमहरू भयो, यो खाना कुन खाना खाने त्यो अर्डर गर्ने, त्यसको प्राइस, यो मेनु सबै त्यसमा हुन्छ। अनि त्यसको चाहिँ यहाँ तलतिर चाहिँ प्राइस पनि भयो। अनि त्यसको तलतिर हामी यहाँ चाहिँ छ फोगी अरू हेऱ्यौँ भने त्यहाँ कमेन्टहरू पनि हुन्छ, त्यहाँ के मिठो पाउँछ अरूले पनि योभन्दा पहिला प्रयोग गर्ने मान्छेहरूले त्यसको चाहिँ सबै कुराहरू त्यहाँ राखेको हुन्छ है त। नेगेटिभ कुरा त प्रायः चाहिँ डिलिट गरिहाल्छ, जे भए पनि त्यसको बारेमा हामी अरू जानकारी लिन सक्छौँ। हो, यो चाहिँ फेदाल एप्रुल इयोङ हामेन भनेको डेलिभरी एपको प्रयोग गर्यो भने सिक्तङवा मेनु थियो, रेस्टुरेन्ट र मेनुको बारेमा छङ्गो जानकारी चाहिँ स्वयंसुके अदुल सिस्मिता सजिलै प्राप्त गर्न सकिन्छ, सजिलै लिन सकिन्छ। सायङजा दुरुन भनेको चाहिँ प्रयोगकर्ताहरूले चाहिँ फेदाल एप्रुल थोङ्गे यो फेदाल एपको माध्यमबाट डेलिभरी जुन गर्ने एप छ त्यसको माध्यमबाट हानसिक, छुङसिक, एनसिक, फुनसिक यो भनेको खाना आइटम हो भनेर बुझ्नुभयो हुन्छ। हाङ्गुक कोरिया, छुङगुक चाइना, याङसिक भनेको याङ भनेको रात्रि भन्ने अर्थ लाग्छ, फुनसिक भनेको खाजा, जे भयो भने यो खाना आइटम हो। यी सबै खानाहरू दुङ आदि एर छुङ्ने भनेको विभिन्न प्रकारका उम्सिक जुङ खानाहरू मध्येमा, उम्सिक भनेको खाना, जुङ मध्येमा छासिने ओनानुन उम्सिक आफूलाई चाहिँ चाहेको खाना, आफूलाई के खान मन लागेको छ त्यो आफूले खाएको चाहेको खाना चाहिँ सन्थेक आए भनेको छनौट गरेर त्यहाँ चाहिँ छानेर यो मेनुमा छानेर फेदाल सिकिल सिस्मिदा भनेको अर्डर गर्न सकिन्छ भनेको है त। त्यसै गरी यहाँ छुमुन हाल्तेनुन अर्डर गर्दाखेरि यो खाना अर्डर गर्दाखेरि चाहिँ थारुन सायङजा जुन नामगिन अरू व्यक्तिहरूले छोडेको है, त्यो भन्दै थारुन सायङजा भनेको चाहिँ अरू प्रयोगकर्ताहरू, अरू त्यहाँको कस्टमरहरू भन्ने जस्तै हो है। त्यो अरू कस्टमरहरूले अरू मान्छे जो चाहिँ त्यो रेस्टुरेन्टमा खाना अर्डर गर्ने व्यक्तिहरू हुन्छन्, त्यो खाना प्रयोग गर्ने, त्यहाँको सिस्टम प्रयोग गर्ने जुन व्यक्तिहरू हुन्छन् नि हो, उनीहरूले चाहिँ नामगिन छोडेको मेन्जमका रिभ्यू भनेको चाहिँ मूल्याङ्कन अथवा उनीहरूको रिभ्यूमा छामगो आयो भनेको सहभागिता जनाएर उनीहरूको चाहिँ मूल्याङ्कन गरेको, त्यहाँको रिभ्यू कस्तो छ, त्यो रेटिङ कस्तो छ, त्यो कुरा हामीले चाहिँ हेरेर त्यो बुझेर भन्न खोजेको हो। यो छासिने मान्नुन मेनु आफूले चाहिँ आफूलाई मिल्ने मेनु चाहिँ के गर्न सकिन्छ, खोल्सी सिम्दा छान्न सकिन्छ भनेको। त्यसै गरी अब चाहिँ लास्ट पेजमा चाहिँ छ यो फेदाल एप नुन। फेदाल एप चाहिँ जुन खाना अर्डर गर्ने एप छ त्यो चाहिँ हेन्गुम भनेको नगद क्यास, सिन्योङ खादु भनेको चाहिँ क्रेडिट कार्ड, अनि खानफेन भनेको सहज तरिकाले, खेल्जे भनेको भुक्तानी है। हामीले चाहिँ अब खाना अर्डर गर्दाखेरि त्यो पैसा कसरी पेमेन्ट गर्दा भनेको फेदाल एपमा चाहिँ हेन्गुम क्यासबाट पनि गर्न मिल्ने रहेछ है, त्यहाँ क्यास पेमेन्ट गरेर अथवा चाहिँ यहाँ सिन्योङ खादु क्रेडिट कार्ड हामीले चाहिँ मोबाइलको प्रयोग गरेर पनि गर्न सकिन्छ। अहिले धेरै जसो त मोबाइल प्रयोग गरिन्छ होइन। अनि खानफान खेल्जे भनेको सरल तरिकाको हिसाब, खेल्जे आधा भनेको पेमेन्ट गर्ने, खानफेन खेल्जे भनेको सरल तरिकाको चाहिँ हिसाब गर्ने, जुन हेन्दुफोन खेल्जे भनेको चाहिँ यो हेन्दुफोनको हिसाब है। खेल्जेको अर्थ पेमेन्ट गर्नु, हामीले कुनै पनि सामान किनिसकेपछि त्यसको चाहिँ हिसाब गर्नुलाई खेल्जे आधा भन्छ नि होइन। त्यही भएर यो हेन्दुफोन खेल्जे दुङ भनेको मोबाइलको फोनको हिसाब आदि अथवा पेमेन्ट गर्ने आदि। थायाङान खेल्जे सुदान विभिन्न प्रकारका चाहिँ यो खेल्जे गर्ने हिसाब गर्ने साधन चाहिँ छिउन हया गीते मने सेवा दिने भएको कारणले गर्दा सायङजा दुरी प्रयोगकर्ताहरूले चाहिँ फेल्ने आगे सहज तरिकाले चाहिँ के गर्न सकिन्छ, खेल्जे हाल्छु सुविधा यो चाहिँ हिसाब गर्न सक्छ। सबभन्दा पहिला यहाँ चाहिँ तपाईँले यहाँ एउटा कुरा मात्रै बुझ्नुपर्ने छ, खेल्जे भनेको चाहिँ के हो। खेल्जे आधा भनेको पेमेन्ट गर्नु हो, हिसाब गर्नु है। हामीले चाहिँ अहिले चाहिँ नेपालमा त सहरमा पनि धेरै छ, धेरै जसो क्यास चल्छ है। कोरियामा क्यास एकदम कम चल्छ भनेको सामान्यतया मैले आफ्नो रिभ्यू दिँदाखेरि मैले त 5% मात्रै क्यास कारोबार गर्छु भनेको 95 भनेको अनलाइन कारोबार हुन्छ है। क्यास दिने माहौल नै बन्दैन।
क्यास कहिले दिने त, त्यो माहौल नै बन्दैन कि। जस्तै धेरै जसो कारोबार के हुन्छ, अनलाइन हुन्छ भनेको यहाँ सिस्टम नै त्यस्तो छ। हामीले चाहिँ यातायात चढ्यौँ, गाडी चढ्नु पर्यो भने गाडी चढ्दाखेरि हामीले के गर्नुपर्छ भन्दा पेमेन्ट गर्दाखेरि सिधा चाहिँ कार्ड, हाम्रो चाहिँ ब्याङ्क कार्ड, क्रेडिट डेबिट कार्डहरू हुन्छ, त्यो कार्डबाट नै पेमेन्ट गर्ने सिस्टम हुन्छ। जस्तै अब हामी चाहिँ यो सार्वजनिक यातायात चढ्दाखेरि त्यहाँ चाहिँ क्यास बुझाउन लाग्यो भने धेरै समय लाग्छ। जस्तै अब चाहिँ हामी रेल चढ्नु पर्यो, ट्रेन चढ्नु पर्यो भने त्यो क्यास बुझाउने ठाउँ कहाँ छ भनेर खोज्न गयो भने हुन्छ त, कहाँ हुन्छ हुन्छ थाहै हुँदैन त्यहाँ। त्यही भएर चाहिँ त्यहाँ कार्ड टच गर्यो निस्क्यो होइन, जहाँ पनि कार्ड टच मात्रै गर्यो, हामी के गर्ने, कार्ड छुवाएपछि आफै हिसाब गर्छ गाडीमा अथवा चाहिँ यातायातको साधनमा त्यो सिस्टम हुन्छ। जस्तै अब सपिङ गर्न गयो, सपिङ गर्न जाँदाखेरि कार्ड नै सिस्टम हुन्छ, त्यहाँ चाहिँ कार्ड चाहिँ घुसाउने हो भने चाहिँ आफै पैसा के हुन्छ कट्छ सपिङ गर्न जाँदाखेरि। अब अनलाइन पेमेन्ट गर्दाखेरि पनि त्यही हो, अनलाइन पेमेन्ट गर्दाखेरि प्रायः जसो चाहिँ हामीले चाहिँ यो खेछा इजे खाता ट्रान्सफर गर्नुपर्ने हुन्छ। हामीले सपिङ गर्दाखेरि त्यहाँ चाहिँ सम्बन्धित ठाउँको सम्बन्धित जुन हामीले चाहिँ सामान किन्न खोजेका छौँ त्यो सम्बन्धित व्यक्तिको चाहिँ त्यहाँ चाहिँ अकाउन्ट नम्बर आउँछ, त्यसमा हामीले चाहिँ के गर्नुपर्छ, त्यो खातामा चाहिँ मोबाइल ब्याङ्किङ जस्तै चाहिँ खाता ट्रान्सफर गरिदिने हुन्छ। त्यसरी चाहिँ हिसाब गर्न सकिन्छ। भनेको कोरियाको सबै हिसाब भनेको चाहिँ क्यासभन्दा पनि धेरै चाहिँ के गरिन्छ, अनलाइन हुन्छ। तर क्यास पनि अप्सन हुन्छ, क्यास झन्झट हुन्छ, अनलाइन के हुन्छ सजिलो हुन्छ। त्यही भएर यहाँ के भन्यो, फेदाल एफुन यो डेलिभरी एप चाहिँ के गरिन्छ, हेनगुम भनेको क्यास, सिनेङ खादु भनेको क्रेडिट कार्ड। क्रेडिट कार्ड भनेको चाहिँ कस्तो हो भने तपाईँले चाहे नेपालमा पनि पाउँछ, कोरियामा चाहिँ कोरिया आइसकेपछि तपाईँलाई क्रेडिट कार्ड निकाल्न पाउनुहुन्छ, जुनसुकै ब्याङ्कले पनि दिन्छ। त्यो क्रेडिट कार्ड भनेको चाहिँ तपाईँको जुन डिटेल छ त्यसको आधारमा, तपाईँको पासपोर्टको आधारमा अथवा तपाईँको जुन विदेशी परिचय पत्र छ त्यसको आधारमा चाहिँ एउटा कार्ड बनाइदिन्छ ब्याङ्कले। त्यो कार्डमा भनेको लिमिट हुन्छ, जस्तै 1 लाख महिनामा 1 लाख 1.5 लाख कति हुन्छ, त्यो इन्कम सोर्स हेरेर हामीले चाहिँ हाम्रो खातामा पैसा नभए पनि त्यो चाहिँ चलाउन पाउँछौँ। जस्तै मैले एउटा कार्ड बनाएँ, त्यो भनेको क्रेडिट कार्ड हो। मैले चाहिँ आफ्नो खर्च हेरेर है, मैले महिनामा चाहिँ 1 लाख 2 लाख कति खर्च गर्छु नेपाली, त्यत्तिको लिमिट राखेर चाहिँ म आफूले चाहिँ त्यो कार्ड बनाउन पाउँछ। त्यो कार्ड बनाइसकेपछि हामीले चाहिँ हाम्रो खातामा पैसा चाहिँदैन, केही पनि चाहिँदैन होइन, त्यो कार्ड मजाले प्रयोग गर्न पाइयो। जब हाम्रो चाहिँ स्यालेरी आउँछ त्यसपछि हामीले पहिला जति प्रयोग गरेका छौँ त्यो पैसा के गर्छ, त्यो कार्डले चाहिँ काट्छ, जसलाई चाहिँ क्रेडिट कार्ड भनेर भन्छ। त्यो जसले पनि गर्न पाउँछ कोरियामा है त। हो त्यही भनेको यहाँ फेदाल एप हुन्, यो डेलिभरी गर्ने एप चाहिँ हेनगुम क्यास, सिनेङ खादु क्रेडिट कार्ड, खानफेन भनेको चाहिँ यो सहज सजिलो, खेल्जे भनेको हिसाब है। यो डेलिभरी एपको माध्यममा हेनगुममा नगदमा पनि अथवा क्रेडिट कार्डमा सहज तरिकाले हिसाब गर्ने। हेन्दुफोन खेल्जे भनेको चाहिँ मोबाइल फोनको हिसाब है, खेल्जेको अर्थ हिसाब गर्नु, पेमेन्ट गर्नु भन्ने अर्थ लाग्छ। मोबाइल फोनको पेमेन्ट। दुङ थायङहान भनेको आदि विभिन्न प्रकारका खेल्जे सुदान भनेको चाहिँ यो हिसाबका साधनहरू, पेमेन्ट गर्ने साधनहरू। रुल छिउन हागिते भने सेवा दिएको कारणले गर्दा है, छिउन आधा सेवा गर्नु, छिउन हागिते भने भनेको सेवा दिएको भएको कारणले गर्दा हामीलाई चाहिँ त्यो खाना अर्डर गरिसकेपछि हामीले चाहिँ विभिन्न माध्यमबाट हिसाब गर्न सक्छौँ। भनेको चाहिँ क्रेडिट कार्डको प्रयोग गर्न पनि पाइयो, क्यास दिन नि पाइयो, मोबाइलबाट ट्रान्सफर गर्न पनि पाइयो। हो, यी विभिन्न प्रकारका हिसाब गर्ने साधनहरूको सेवा दिएको कारणले गर्दा सायङजा दूरी भनेको प्रयोगकर्ताहरू, जुन व्यक्तिले चाहिँ अनलाइनबाट चाहिँ खाना अर्डर गर्छन् ती व्यक्तिहरूले भनेको यो प्रयोगकर्ताहरूले फेल्ले आगे सहज तरिकाले सजिलै तरिकाले खेल्जे हाल्छु सुविधा भनेको चाहिँ हिसाब गर्न सक्छ, पेमेन्ट गर्न सक्छ भन्छ है। अर्को खेदागा भनेको त्यसै गरी साथसाथै भन्ने अर्थ लाग्छ, अथवा त्यसपछि अथवा यस बाहेक भन्ने जस्तो अर्थ लाग्छ है। खेदागा यस बाहेक अथवा त्यसमाथि त्यस्तो यस्तो कुरो लाग्छ। छौमे छौम भनेको पहिलो पटक, छयङ इयोङजा दुलेगे भनेको चाहिँ पहिलो पटक प्रयोग गर्ने व्यक्तिलाई, छौम भनेको पहिलो पटक, इयोङजा भनेको प्रयोगकर्ता भन्ने अर्थ लाग्छ। छौम इयोङजा दुलेगे भनेको पहिलो पटक प्रयोग गर्ने व्यक्तिको लागि। ह्वारिन जुगना, ह्वारिनादा भनेको चाहिँ डिस्काउन्ट दिनु, छुट दिनु। त्यसरी के रहेछ भने पहिलो पटक प्रयोग गर्दैछ भने त्यो पहिलो पटक प्रयोग गर्ने व्यक्तिलाई ह्वारिन हेजुगना डिस्काउन्ट गरिदिने अथवा कुपन जुनुन भनेको कुपन है, कुपन दिन्छ नि सामान किन्न जाँदाखेरि हामीलाई चाहिँ कुपनको सुविधा हुन्छ। हामीले त्यो कुपन तान्यौँ भन्दाखेरि हामीलाई चाहिँ त्यो चिट्ठा जस्तो के परेको छ त्यसको आधारमा डिस्काउन्ट दिने हुन्छ। त्यो कुपन दुङ थायङान हेन्तेक छेगुङ हागिदो हान्दा भन्छ। दुङ आदि थायाङान विभिन्न प्रकारका हेन्थेङ भनेको फाइदा हुने कुरा, फाइदा हुने विषय चाहिँ के गरेको छ, छेगोङ हागिदो हाम्दा भनेको चाहिँ उपलब्ध गराउने पनि गरेको चाहिँ छ। भनेको यदि कसैले पहिलो पटक यी सिस्टमहरू प्रयोग गर्दैछ भने उनीहरूको लागि चाहिँ पहिलो पटक प्रयोग गर्ने व्यक्तिलाई चाहिँ डिस्काउन्ट दिने अथवा विभिन्न प्रकारका कुपन दिने या विभिन्न प्रकारका उसलाई फाइदा हुने खालको जो चाहिँ सधैँ कस्टमरहरूलाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ उनलाई केही फाइदा दिने खालका चाहिँ सेवाहरू उपलब्ध गराउने पनि गरेको चाहिँ छ भन्छ है। तुवान त्यसै गरी छुमुनान उम्सिक यो अर्डर गरेको खाना अर्डर गर्यो भने त्यो अर्डर गरेको खाना चाहिँ हेन्जे अहिलेको अवस्थामा अहिले के हुँदैछ, छोरी जुङइन्जी पकाइरहेको अवस्था हो कि छोरी आधा भनेको कुकिङ गर्नु, एउरी आधा र छोरी आधा भनेको एउटै हो। छोरी जुङइन्जी भनेको पकाइरहेको छ कि फेदाल जुङइन्जी भनेको डेलिभरी भइरहेको छ भनेको त्यो अहिले जुन हामीले खाना अर्डर गर्यौँ, खाना अर्डर गरिसके त्यो खाना चाहिँ अहिले पाक्दैछ कि या त चाहिँ डेलिभरी भइरहेको छ, त्यहाँबाट आइसकेको छ। यो छुङइन्जी डेलिभरी भइरहेको छ कि फेदाल जुङइन्जी सिल्सी सिगानहरू यो लागू हुने समय कति समय लाग्छ, त्यो लागू हुने समय चाहिँ के के भइरहेछ त्यो समय चाहिँ वारिन हाल्सुदु सुविधा भनेको चाहिँ चेक जाँच गर्न सकिन्छ। वागिनादा भनेको चेक जाँच गर्नु है, मिल्या छ कि छैन, के भएको छ भनेर बुझ्छ, जसलाई चाहिँ वाकिन भन्छ। वाकिन हाल्सु सुविधा चेक गर्न पनि सकिन्छ। भन्न खोजेको हामीले खाना अर्डर गऱ्यौँ, खाना अर्डर गरिसकेपछि कति समय लाग्छ, त्यसको लागि चाहिँ त्यो खाना यदि बन्दैछ भने उसले के भन्छ, बनाउँदैछ भन्छ, आइसकेको छ भने यहाँबाट आइसक्यो यति समयमा पुग्छ भनेर चाहिँ त्यो के गर्न सक्छ, जानकारी दिन्छ। हो त्यसरी हामीले के गर्न सक्छौँ, यो वाकिन हाल्सु सुविधा जानकारी लिन नि सक्छौँ भन्छ। त्यसै गरी इरनहन फेल्लिहान गीते मुने भन्छ। त्यसै गरी इरनहान यस्ता खालका फेल्लियाम गीते मुने भनेको सजिलो भएको कारणले गर्दा यस्ता विभिन्न प्रकारका जुन सेवा सुविधा छ त्यो सजिलो भएको कारणले गर्दा हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ फेदाल एप यो चाहिँ डेलिभरी गर्ने एपहरू छ त्यो चाहिँ के गर्छ, मानि सायङ हामीदा धेरै नै प्रयोग गर्छ भनेर भनेको है त। ल अब यहाँ चाहिँ म फेरि भन्छु, तपाईँले चाहिँ के बुझ्नु होला भने फेदाल एपको माध्यमबाट चाहिँ जुन चाहिँ डेलिभरी गर्ने खाना मगाउने अर्डर गर्ने एपहरू छ त्यो चाहिँ हेनगुम क्यास पैसा तिरेर पनि सामान लिन सकियो, सिन्यङ खादु क्रेडिट कार्डको प्रयोग गरेर पनि सामान किन्न सकियो। यो खानपान खेल्चे भनेको सजिलै तरिकाले पेमेन्ट गर्न सकिने है, सजिलो खालको चाहिँ पेमेन्ट सिस्टम। हेन्देफोन भनेको चाहिँ फोन भनेको फोन भइहाल्यो, हेन्दे भनेको हाते भन्ने अर्थ लाग्छ, मोबाइल फोन। खेल्जे दुङ भनेको चाहिँ पेमेन्ट आदि। थायङान खेल्जे सुदान विभिन्न प्रकारका थायङादा विविध हुनु, थायङान खेल्जे सुदान भनेको चाहिँ विभिन्न प्रकारका यो पेमेन्ट गर्ने चाहिँ साधनहरूको के गरेको कारणले गर्दा छियोन हागिते भने सेवा दिएको कारणले गर्दा है उसले चाहिँ यो जुन चाहिँ सिस्टम छ जुन चाहिँ अनलाइनबाट चाहिँ पैसा पेमेन्ट गर्ने अथवा अनलाइनबाट सामान किन्ने डेलिभरी गर्ने जुन चाहिँ एप छ त्यसले चाहिँ के गर्छ, क्यासबाट पनि हिसाब गर्न मिल्ने, क्रेडिट कार्डबाट पनि हिसाब गर्न मिल्ने, सरल तरिकाले चाहिँ पेमेन्ट गर्ने मोबाइल फोन आदिबाट चाहिँ विभिन्न प्रकारका हिसाब गर्ने साधनहरू अथवा पैसा तिर्ने चाहिँ साधनहरू सिस्टमहरू के गरेकोले सेवा दिएको कारणले गर्दाखेरि चाहिँ सायङजादुरी प्रयोगकर्ताहरू जो मान्छेले चाहिँ प्रयोग गर्छन् ती प्रयोगकर्ताहरूले के गर्न सक्छ भने फेल्ने आगे सहज तरिकाले सजिलै तरिकाले के गर्न सक्छ, पैसा तिर्न सक्छ, खेल्जी हाल्छ पैसा बुझाउन सक्छ। अनि खेदका साथसाथै अथवा त्यसै गरी भन्ने अर्थ लाग्छ। छौम युङजा दुलेके भनेको पहिलो पटक प्रयोग गर्ने व्यक्तिलाई, छौम पहिलो पटक युङजा दुलेके प्रयोग गर्ने व्यक्तिलाई, जो व्यक्तिले चाहिँ त्यो सिस्टम त्यो मोबाइल अनलाइनबाट चाहिँ सामान अर्डर गर्ने जुन एप छ त्यो चाहिँ पहिलो पटक प्रयोग गर्दैछ भने त्यस्तो व्यक्तिको लागि चाहिँ उसले के गरिदिने, वारिन हेजुगना डिस्काउन्ट दिने, छुट दिने अथवा कुपन जुनुन दुङ भनेको कुपन दिने है। कुपन भनेको हामीले सामान किन्न जाँदाखेरि कुपन छान्न पठाउँछ नि है, हामीले त्यो कुपन लिँदाखेरि त्यो कुपनमा चाहिँ के लेखेको अनुसार अथवा कति डिस्काउन्ट गर्ने भनेको छ, त्यसको सट्टा केही अर्को एक्स्ट्रा सामान दिने भनेको छ कि त्यो कुपनभित्र हुन्छ हो, त्यो सिस्टमबाट चाहिँ कुपन दिने दुङ आदि। थायङहान भनेको चाहिँ विभिन्न प्रकारका विविध खालका चाहिँ हेन्थेक भनेको फाइदाजनक फाइदा हुने हेन्थेकुल फाइदाहरूलाई चाहिँ के गरेको छ, छेगोङ हागिदो हाम्निदा भनेको उपलब्ध गराउने पनि गरेको चाहिँ छ। अब यहाँ के बुझ्नु होला भने यो डेलिभरी एप चाहिँ यो क्यास तिरेर, क्रेडिट कार्डको प्रयोग गरेर, मोबाइल फोनको प्रयोग गरेर विभिन्न प्रकारका यो यो हिसाब गर्ने साधनहरूको चाहिँ सेवा गरेको कारणले गर्दा सजिलै पेमेन्ट गर्न सकिने विभिन्न प्रकारका सामानहरूको चाहिँ साधनहरूको प्रयोग गर्ने सेवा दिने भएकोले गर्दा प्रयोगकर्ताहरूले सजिलै तरिकाले के गर्न सक्छ, यसको पेमेन्ट गर्न सक्छ, हिसाब गर्न सक्छ, पैसा तिर्न सक्छ भनेको। त्यसै गरी यदि पहिलो पटक प्रयोग गर्दैछ भने त्यो पहिलो पटक प्रयोग गर्ने व्यक्तिलाई चाहिँ डिस्काउन्ट दिने अथवा कुपन दिने या त विभिन्न प्रकारका उसलाई फाइदा हुने कुराहरू उपलब्ध गराउने पनि गर्छ भनेको है त। तुवान त्यसै गरी छुमुनान उम्सिक भनेको चाहिँ अर्डर गरेको खाना, हामीले जुन खाना अर्डर गर्छौँ त्यो अर्डर गरेको खाना चाहिँ हेन्जे, अहिले हेन्जेको अर्थ चाहिँ वर्तमान अवस्थालाई चाहिँ हेन्जे भन्छ होइन। त्यो अहिलेको पिरियडमा अहिलेको अवस्थामा चाहिँ छोरी जुङ इन्जी पाक्दैछ कि, यो जुङ भनेको चाहिँ यी रहेको अवस्था जनाउँछ, मध्य बीच भन्छ नि, यो कुनै पनि कुराको बिचको कुरालाई चाहिँ जुङ हुन्छ। इन्जी भनेको हो कि होइन भन्ने अर्थ राख्छ। छोरी जुङ इन्जी भनेको पाक्दै हो कि, कुकिङ भइरहेको हो कि, फेदाल जुङ इन्जी भनेको चाहिँ यो डेलिभरी भइरहेको हो कि अथवा सामान आइरहेको हो। सिल्सी सिगानुरु भनेको लाग्ने समयको बारेमा सबै विषयमा के गर्न सकिन्छ, वाकिन हाल्छु इसुमिदा, वाकिन हाल्छु इसुमिदा, यसको बारेमा चेक जाँच गर्न सकिन्छ, बुझ्न सकिन्छ भनेको। त्यसै गरी इरनहान फेल्लिहान गीते मुने यस्ता खालका सेवा सुविधा भएको कारणले गर्दा है, यस्तो खालको सजिलो भएको कारणले गर्दा अब चाहिँ हेर्नु त खाना लिनको लागि चाहिँ सम्बन्धित ठाउँमा जानु पनि परेन है। अनि त्यो खाना चाहिँ कस्तो खालको खाना हो त्यो चाहिँ मेनु हेरेर छनौट गर्न पनि पाइयो। अनि पेमेन्ट गर्नलाई पनि सजिलो छ आफूलाई, जे जसरी चाहिँ सजिलो भनेको चाहिँ यो सरी मैले क्यासको बारेमा भयो, तपाईँले क्यास कसरी दिने भन्दाखेरि चाहिँ सम्बन्धित व्यक्तिले खाना लिएर आउँछ नि त्यसलाई क्यास दिन पनि सकियो भन्न खोजेँ है त। यो चाहिँ यो जो सुरुमा हेन्गुम भनेको छ नि क्यास नगद, त्यो नगद कसरी दिने भनेको जुन व्यक्तिले खाना पुगाउन त आउँछ नि त्यो व्यक्तिलाई क्यास दिन पनि पाइयो भन्न खोजे हो। क्रेडिट कार्ड अथवा मोबाइल फोन जसरी पनि हिसाब गर्न सकिन्छ भन्न खोजे है त। हो इरनान यस्ता खालका फेल्लिहान गीते मुने सेवा सुविधा भएको कारणले गर्दा हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले फेदाल एप मानिस आयो यो डेलिभरी एपको धेरै प्रयोग गर्छन् भनेर भनेको छ। अब वाकिन हेऱ्यो चेक गरी हेर्छौँ भनेर भन्छ। चेक गरी हेर्दामा चाहिँ के छ हेर्न त, यहाँ के भनेको छ हेर्नुहोस्, वाकिन हाल्दा चेक गरी हेरौँ। यो चेक गरी हेरौँ भन्नुको मतलब चाहिँ तपाईँ चाहिँ यसको विषयमा के के बुझ्नुभयो, तपाईँ यसको बारेमा चाहिँ कतिको जान्ने हुनुभयो भनेर भन्नु खोजेँ। यहाँ इन्टरनेट सेङ्वाल थियो मारल सुइत्ता भन्छ। इन्टरनेटको यो जीवनयापनको बारेमा कुरा गर्न सक्नुहुन्छ। तपाईँले जुन हामीलाई डेली लाइफमा इन्टरनेटको प्रयोग गरिन्छ त्यो इन्टरनेटको आवश्यक पर्छ, त्यसको बारेमा चाहिँ के कुरा गर्न सक्नुहुन्छ भनेर भनेको। दुईमा स्मार्टफोन सायङ थियो मारल सुइत्ता, स्मार्टफोनको प्रयोगको बारेमा कुरा गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छासिने उइसा नाथा निगर्ना साङथेउई उइसिरुल मुरुल सुइत्ता भन्छ। आफ्नो विचार देखाउने अथवा आफ्नो अवस्थाको बारेमा चाहिँ के गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ जवाब दिएको चाहिँ छ है त। ल अझ आजको यहाँ चाहिँ इल्गी छ रिडिङमा चाहिँ। रिडिङमा के भनेको छ भने थाम थानवा ख्वान्गे गसुल मौसमनिका भन्छ। ख्वान्गे आधा भनेको के हुन् त, सम्बन्ध हुन् है त। अब यो चाहिँ प्रायः जसो रिडिङमा आइरहन्छ यो, त्यही भएर धेरै भन्नु नपर्ला। थाम दिएको थानवा सम्बन्धसँग सरी शब्दसँग ख्वान्गे नुन गसुल सम्बन्ध भएको कुरा मौसमका के हो भन्छ। इन्टरनेट काफे भन्छ। इन्टरनेट काफे, इन्टरनेट काफे भनेको के हो? यो चाहिँ जहाँ हामीले चाहिँ इन्टरनेटमा भेट्नुपर्ने कुराहरू जुन स्क्रिनमा देखाउँछ सबै कुरा भेटिन्छ, त्यसलाई चाहिँ के भन्छ, internet cafe. Internet cafe, internet cafe के होला? छिपदुरी। छिपदुरी भनेको इन्टरनेट काफेसँग यो चाहिँ घर पैँचोको केही कुरा भयो, घर सर्ने पार्टीलाई छिपदुरी भन्छ, भएन है त। त्यसपछि अर्को यहाँ के भनेको चाहिँ इन्टरनेट काफे इमोफोन भनेको चाहिँ, इमोफोन भनेको इमोजी है, जुन हामीले चाहिँ हामीले इन्टरनेटको प्रयोग गर्दा मेसेज अथवा हामीले चाहिँ यो मेसेज एसएमएस प्रयोग गर्दाखेरि हामी जुन चाहिँ इमोजीको प्रयोग गर्छौँ त्यसलाई इमोफोन भन्छ। त्यसै होयन खाए भनेको चाहिँ सदस्यता दर्ता गर्नु। इन्टरनेट काफे, इन्टरनेट काफे चाहिँ केसँग सम्बन्धित छ भने यो होयन खाए, त्यो चाहिँ होयन खाइदा खाए भनेको कुनै पनि आइडी बनाउनु, आइडी खोल्नु। इन्टरनेट काफेमा जुन हामी चाहिँ इन्टरनेटको प्रयोग गर्छौँ त्यो इन्टरनेट प्रयोग गर्दाखेरि जुन अगाडि आउने सिस्टम छ त्यसलाई चाहिँ के भनिन्छ, इन्टरनेट काफे भन्छ। त्यहाँ हामी के गर्छौँ, होयन खाए गर्छौँ, सदस्यता गर्छौँ है त। त्यसरी यहाँ के भनेको छ भने थामजुङ दिएको मध्येमा चाहिँ, थामजुङ दिएको मध्येमा मिचुल छिन फुबुन भनेको अन्डरलाइन गरिएको भाग, मिचुल छुदा भनेको यसरी लाइन तानेको छ नि, जुन कुरालाई फोकस गरेको छ त्यसलाई चाहिँ मिचुलचुन भन्छ। यहाँ थामजुङ दिएको मध्येमा चाहिँ मिचुलछिन फुबुन भनेको अन्डरलाइन गरिएको भागमा मान्नुन मुन्चाङ मिल्ने वाक्य चाहिँ खोरोसिप्सियो छान्नुहोस् है। दिएको मध्येमा जुन जुन यहाँ चाहिँ राखेको छ नि यसमा चाहिँ के राइट हुन्छ, यो मिल्या छ कि छैन, यिनीहरूमध्ये को मिल्या छ त्यो चाहिँ छान्नुहोस् भनेर भनेको छ। हामी छान्छौँ है त। यहाँ इमेल, इमेल भनेको चाहिँ इमेल सुल्लेयो है, यो चाहिँ सुदा भनेको प्रयोग गर्नु। सुदालाई चाहिँ के गरिन्छ, यहाँ चाहिँ तल ल जोडिन्छ, यहाँ पछि कन्सोनेन्ट भयो उल जोडिन्छ, यहाँ चाहिँ जाँदै सिधा के हुन्छ, यो मिस्टेक भयो, म अहिले लेखिदिन्छु। यहाँ चाहिँ इमेलुल सुल्लेयो हुन्छ है त। यहाँ चाहिँ उ आउँदैन, सिधा यसको पछाडि तल ल आउँछ। इमेल सुल्लेयो, इमेल लेख्ने हो भनेर चाहिँ सोधेको, यो ग्रामर मिलेन। आछिमे म मगुल्लेयो भन्छ, आछिमे बिहान म के मगुल्लेयो खाने हो, यो सोध्न पाइन्छ। मक्ताको तल कन्सोनेन्ट छ, कन्सोनेन्ट भएपछि हामी के जोड्छौँ, उल जोड्छौँ। भोवेलमा ल जोड्छौँ भने कन्सोनेन्टमा उल जोड्छौँ। आछिमे मल मगुल्लेयो, बिहान के खाने हो, मिल्यो। अर्को यहाँ चाहिँ के भनेको छ, अदिएस मान्दुल्लेयो, कहाँ बनाउने हो भन्छ। मान्दुल्लालाई पनि यहाँ चाहिँ तल ल आइसकेपछि पनि हामी के गर्छौँ, रे नै जोड्छौँ, उल आउँदैन है। त्यो मान्दुल्लेयो, अदिएस मान्दुल्लेयो कहाँ बनाउने हो, यो पनि मिलेन। यो ल आएपछि अथवा भोवेल आएपछि हामी के जोड्छौँ, सिधा ल जोड्छौँ है। कन्सोनेन्ट आएको अवस्थामा मात्रै उल जोड्छौँ। यसको बारेमा म एकछिन भनिदिन्छु। यहाँ खाच्छी उमागुल थुदुल्लेयो भन्छ। यहाँ खाच्छी भनेको सँगै, उमाग भनेको म्युजिक, थुत्तालाई चाहिँ थुरुल्लेयो हुनुपर्नेमा यो द हटेर र आउँछ नि, यो थुत्तालाई थुरुल्लेयो हुन्छ, यहाँ चाहिँ थुदुल्लेयो हुँदैन है त। ल अब यहाँ चाहिँ म एकछिन सामान्य तरिकाले यो तपाईँलाई बुझाउने कोसिस गर्छु। अब कति बुझ्नुहुन्छ हेर्नुहोला, पहिला चाहिँ तपाईँको बेस के छ त्यसमा चाहिँ भर पर्छ। यो लले उल्ले भन्ने ग्रामर छ नि, हामीले चाहिँ यहाँ के पढ्दैछौँ, ल अथवा उलको कुरा आछ। सुरुमा एउटा ल छ, अर्को के छ त उल छ, दुईटा कुरा छ। म यो दुईटा भनिदिन्छु अनि त्यसपछि है त तपाईँले चाहिँ सजिलो हुन्छ। ग्रामरको कुरा छ, ल अथवा उल छ, यो दुईटा अक्षर चाहिँ तपाईँले छुटाउने हो। कहाँ ल जोडिन्छ, कहाँ उल जोडिन्छ, अथवा यता रिउल युल पनि भन्छ, यसलाई रत लाउँदा रिउल पनि भन्छ। तपाईँले कसरी पढ्नु भएको छ, ल र उल छ, यो दुईटा। भवेल आएको ठाउँमा चाहिँ ल जोड्छौँ, कन्सोनेन्ट आएको ठाउँमा चाहिँ के जोड्छौँ त उल जोड्छौँ। अनि पछाडि अर्को चाहिँ यो लेयो छ नि, सबैमा चाहिँ छ, हेर्नु त सबैमा के छ त लेयो लेयो चाहिँ छ है। यो लको पछाडि पनि लेयो जोडिन्छ, ल लेयो हुन्छ। अनि रको पछाडि उलको पछाडि पनि लेयो जोडिन्छ, उल लेयो जोडिन्छ। यो चाहिँ ने हो ने छ भन्ने अर्थ लाग्छ नेपालीमा। यो प्रश्न गर्दाखेरि पनि प्रयोग गरिन्छ, यसको जवाब दिँदाखेरि पनि प्रयोग गरिन्छ। यो चाहिँ हामीले गेस सुमिँदा गेस चाहिँ पढाएको छौँ नि, फ्युचर टेन्स, यो त्यसको सँग सम्बन्धित कुरा हो। कुनै पनि कुरा भविष्यमा पछि गरिने कुरालाई चाहिँ जानकारी गराउँदाखेरि त्यसको बारेमा चाहिँ कुरा गर्दाखेरि यसको प्रयोग गरिन्छ। जस्तै भोलि के गर्ने हो, एकछिन पछि के गर्ने हो, के खाने हो, कहाँ भेट्ने हो, यसरी जुन चाहिँ पछि गर्ने कुरा, भविष्यमा गर्नुपर्ने विषयको बारेमा चाहिँ कुरा गर्दाखेरि, प्रश्न गर्दाखेरि, त्यसको जवाब दिँदाखेरि यो लले उल्लेको प्रयोग गरिन्छ। भोवेलमा ललियो जोडिन्छ, कन्सोनेन्टमा उल्लेयो जोडिन्छ। जसै गरी यहाँ चाहिँ हामीले एउटा यहाँ बनाउनु पर्ने हामीसँग चाहिँ तिनवटा वाक्य चाहिँ छ। एउटा चाहिँ के छ, सुदा भन्ने छ। सुदाको दा हटाउँदा अन्तिममा यहाँ के छ भन्दा सु छ नि, उ छ। उ छ भने हामी जहिले पनि ललियो जोड्छौँ। सुदालाई के बनाउँछौँ, सुल्लेयो बनाइन्छ है। सुदाको चाहिँ तल, सरी, सुदामा चाहिँ के रहेछ भने ल सुदामा ल छ भने हामी चाहिँ सु उ भोवेल हो भने ल जोड्छौँ र सुदालाई हामी के बनाउँछौँ, सुल्लेयो भन्छौँ है। लेख्नु चाहिँ के हुन्छ, सुल्लेयो भन्छ। मैले यो राइट यो टाइप गर्न छोडेको धेरै भयो, त्यो भएर भुलेछु। ल सुदालाई चाहिँ के भएछ, सुल्लेयो। लेख्नुको यहाँ चाहिँ के हुँदो रहेछ, इमेल सुल्लेयो हुन्छ, इमेल लेख्ने हो भन्ने अर्थ लाग्छ। त्यसै अर्को हेर्नुहोस् त, त्यसै गरी यहाँ चाहिँ मान्दुल्दा, मान्दुल्दा बनाउँदाखेरि मान्दुल्दाको तल चाहिँ मिनिङ के आउँछ, मान्दुल्दा होइन, दुल अन्तिममा तल चाहिँ ल आउँछ। मान्दुल्दा भन्दा अन्तिममा चाहिँ मान्दुल्दा भन्दा अन्तिममा चाहिँ तल के आउँछ, ल आउँछ। हामी जोड्दाखेरि लेयो अथवा उल्लेयो जोड्दा भोवेल छ भने यो पछाडि चाहिँ लेयो जोड्छौँ, कन्सोनेन्ट छ भने उल्लेयो जोड्छौँ। र आउने कुरामा पनि हामी जहिले पनि के जोड्छौँ, लेयो नै जोड्छौँ है त। त्यही भएर मान्दुल्दालाई के हुँदो रहेछ, मान्दुल ल छँदैछ भने पछाडि लेयो, मान्दुल्लेयो हुन्छ यसरी है, मान्दुल्लेयो। यहाँ चाहिँ क्वेसन मार्क राख्न नभुल्नु होला, सबै प्रश्नमा चाहिँ छ। त्यही भएर यहाँ यो चाहिँ मान्दु उल्लेयो छ नि, यसलाई मान्दुल्लेयो बनाउला। अदिएस मान्दुल्लेयो कहाँ बनाउने हो भनेको है, मान्दुल्ला बनाउनु, अदिएस मान्दुल्लेयो कहाँ बनाउने हो भनेको। त्यसरी यहाँ चाहिँ मक्तामा चाहिँ कन्सोनेन्ट छ, त्यही भएर उल्लेयो जस्ताको जस्तै। आछिमे मल मगुल्लेयो बिहान के खाने हो भनेर चाहिँ सोध्यो। त्यसै गरी हेर्नुहोस् त, खाच्छी उमागुल थुरुल्लेयो भन्छ है। यो चाहिँ द हटेर र आउँछ भनेर जुन फुल क्युचिक थोङ्सा अनियमित क्रिया पढाएको छौँ नि, जहाँ चाहिँ द छ त्यो द हटेर के बनाइन्छ, र बनाइन्छ भनेको छौँ नि, त्यही कुरा प्रयोग गरेको हो। त्यही भएर यहाँ चाहिँ उमा खाची उमागुल थुत्ता भन्ने चाहिँ जुन तलको द छ त्यो दलाई र हटाउनु, र बनाउनु पर्ने हुन्छ। र आइसके पछाडि रे जस्ताको तस्तै, त्यही भएर यहाँ चाहिँ थुत्तालाई के हुँदो रहेछ, थुरुल्ले हो। यहाँ चाहिँ उल्ले ठिक छ है। फेरि अर्को कुरा के होला भने यहाँ चाहिँ फेरि तपाईँ भन्नुहोला, यहाँ चाहिँ र छ भने यो रको पछाडि चाहिँ यहाँ चाहिँ लयो कसरी आयो, अनि यहाँ चाहिँ फेरि तल र आइसकेपछि थुत्ता द छ नि, त्यो द हटाउँदा र आउँछ नि, र आएपछि फेरि उसले ले नै आउनुपर्ने हो नि, तर चाहिँ त्यस्तो हुँदैन। किन भन्दा खास यसको ठाउँ भनेको द हो नि, दको सट्टा र आएको भए तापनि तल चाहिँ कन्सोनेन्ट के हुन्थ्यो, द नै हो। त्यही भएर चाहिँ पहिला यसको कन्सोनेन्ट त द नै हो नि, त्यही भएर यहाँ चाहिँ के जोडिन्छ, उल्ले हो, थुरुल्ले नै हुन्छ, थुल्ले हुँदैन है त। यो ग्रामर छ, कोरियन ग्रामर एकदम चाहिँ सबैभन्दा गाह्रो विषय हो। कोरियाको चाहिँ यो लेख्न चाहिँ सजिलो छ हैन, तपाईँले चाहिँ अक्षर चाहिँ एकदम सजिलो छ, तर सबैभन्दा यो ग्रामरको कुरा र सिमिलर वर्डहरू के छ एकदम धेरै भएकोले गर्दा कोरियन भाषामा चाहिँ गाह्रो बनाउने भनेकै त्यही होला। थुरुल्ले हुन्छ है त यहाँ सबैमा हेर्न, थुद्दु थुत्ता दको ठाउँमा र बनाउनु होला, थुरुल्ले हो। यो चाहिँ मक्ताको कन्सोनेन्ट आएकोले उल्ले हो जस्ताको तस्तै ठिक छ। सुदालाई सुल्ले हो, मान्दुललाई मान्दुलले यसरी बनाइन्छ है त। यो चाहिँ सबै क्वेसन हो, त्यही भएर चाहिँ पछाडि प्रश्नवाचक चिन्ह अथवा चाहिँ क्वेसन चाहिँ राख्नु होला। अब हामी अर्कोमा जान्छौँ। अर्कोमा के भनेको छ, फिनखाने थुरोगाल खाजाङ आल्मानुन खसुल खुरिसिप्सियो भनेको छ। फिनखाने खाली ठाउँमा थुरोगाल प्रवेश गर्ने, खाजाङ आल्मानुन खसुल खुरिसिप्सियो सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस्, यो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। छनुन खुल सुनुन गसुल छुवाम्निदा भन्छ। मलाई चाहिँ खुल भनेको लेख्नु है, हरफ लेख्नुलाई चाहिँ खुल भन्छ। छनुन खुल सुनुन गसुल छुवाम्निदा, मलाई चाहिँ यो हरफ लेख्ने कुरा राम्रो लाग्छ, खुलको अक्षर भन्ने अर्थ लाग्छ। खुल्चा पढाएको छौँ नि त्यहीबाट भनेको। छनुन खुल सुनुन गसुल छुवाम्निदा मलाई यो लेख्ने कुरा, अक्षर गर्ने कुरा, राइटिङ गर्ने कुरा मनपर्छ। एजुमुन आजभोलि चाहिँ डट हाङ्गुक सेङ्गलिना कोरियाको जीवनयापन अथवा मुना भनेको कल्चरको मुनारुल सोगे हानुन कल्चरको संस्कृतिको परिचय गर्ने खुल सुगु सुमिदा त्यसको बारेमा चाहिँ लेख लेखिरहेको छु। खुल सुदा भनेको कुनै पनि लेख लेख्नु है। छनुन खुल सुनुन गसुल छुवामिदा मलाई लेख लेख्ने कुरा चाहिँ राम्रो लाग्छ, केही कुरा लेख्न मनपर्छ। त्यही भएर यो चाहिँ आजभोलि के होला त, मेनुफान भनेको मेनुफानको बारेमा भएन, एउरी फप भनेको खाना पकाउने तरिका है, अनि फुलगु भनेको ब्लग, फुलग भनेको भलग है, ब्लगमा, अनि थोङोई भनेको समूह अथवा ग्रुप भन्ने अर्थ लाग्छ। थोङोईको अर्थ क्लब, ग्रुप, समूह भन्ने अर्थ लाग्छ। त्यही भएर यहाँ चाहिँ केमा लेखिन्छ त, प्रायः हामी लेख्ने कुरा भनेको केमा लेखिन्छ, भ्लग है, फ्लग भनेको ब्लगमा चाहिँ के गरिन्छ, ब्लगमा चाहिँ लेखिन्छ। त्यही भएर यहाँ के गर्नु पर्यो, छनुन खुल सुनुन गसुल छुवाम्निदा मलाई यो लेख्ने कुरा मनपर्छ। यो जुन आजभोलि के गर्दैछु भने फुलगे भ्लगमा चाहिँ हाङ्गुक सेङ्गलिना कोरियाको जीवन यापन अथवा मुना सोगे हानुन भनेको चाहिँ संस्कृतिको परिचय गर्ने बारेमा खुल सुको स्मिता भनेको लेखहरू लेखिरहेको छु भनेको है त। त्यसै अर्को चाहिँ इम्पोर्टेन्ट कुरा छ यहाँ, थाम किल इलको दिएको हरफ पढेर नियङ्गा खातुन खसुल खुरिसिप्सियो, यो दिएको लेखलाई पढेर विषयसँगको उस्तै कुरा चाहिँ छान्नुहोस् भन्ने चाहिँ छ। अब यस्तोमा चाहिँ तपाईँले चाहिँ अलिकति लजिक चाहिन्छ है त। फाइनलमा चाहिँ यस्तो कुराहरू आइरहन्छ युपिएससी एक्जाममा, अलिकति लजिक लगाउनु पर्ने हुन्छ है त। यहाँ चाहिँ सुरुमा के भनेको छ भने दुईजना बिचको यो चाहिँ म्यासेजमा कुरा भइरहेछ, टेक्स्ट छ। आगुङ भन्ने व्यक्ति र माधु दुईजना बिचको चाहिँ कुरा छ यहाँ। सुरुमा के भन्छ, इबन छेजुदो एहङदो नमु छ्वासयो भन्छ। इबन यो पटक छेजुदो एहङदो भनेको छेजुदोको भ्रमण, छेजुदो भनेको ठाउँको नाम हो। कोरिया एकदम धेरै फेमस पर्यटकीय स्थल हो, कोरियाको चाहिँ सबैभन्दा धेरै पर्यटकहरू आउने ठाउँ होइन। इभन छेजुदो एहङदो भनेको यो पटकको छेजुदोको भ्रमण पनि नमु छ्वासयो धेरै नै राम्रो भयो है। छिनान भने गएको पटक फिगा वान्नुन्दे पानी आएको थियो। इबनेनुन यो पटक चाहिँ नाल्सिदो छुवाको मौसम पनि राम्रो भयो। उम्सिक्दो मासी सस खानेकुरा पनि मिठो भएकोले गर्दा थाउम हिउगादो खाच्ची खायो, अर्को बिदा पनि सँगै जाउँ भनेर चाहिँ एउटाले चाहिँ के गर्छ, यो माधु भन्नेलाई चाहिँ म्यासेज गरिसकेपछि उसले के भन्छ, छदयो म पनि छ भनेको चाहिँ छे भनेको मेरो, एसएनएस भनेको चाहिँ यो सामाजिक सञ्जाल है, सोसल साइटहरू चाहिँ सामाजिक सञ्जालमा एहेङ साजिन ओल्ले सुनि है, ओल्ले सुनि 보러 오세요 भन्छ। उसले के भन्छ? 저도요 भनेछ मैले पनि 제 SNS मेरो सामाजिक सञ्जालहरूमा, सामाजिक साइटहरूमा 여행 사진 올렸으니까 यो भ्रमणको फोटोहरू चाहिँ के गरेकोले त्यहाँ राखेको छु। 올리다 भनेको चाहिँ पोस्ट गर्नु भन्ने अर्थ लाग्छ है। 사진 올리다 भनेको फोटो पोस्ट गर्नु, भिडियो पोस्ट गर्नु। 올리다 भनेको हामी चाहिँ जुन हामीले प्रयोग गर्ने जुनहरू चाहिँ यो फेसबुक भयो, इन्स्टाग्राम भयो अथवा चाहिँ जुन जुन ठाउँमा हामीले चाहिँ अनलाइनको माध्यमबाट भिडियो अथवा फोटो पोस्ट गर्छौँ त्यस्तो ठाउँलाई चाहिँ त्यो गर्नुलाई कोरियामा चाहिँ 올리다 भन्ने अर्थ लाग्छ। त्यही भएर यो चाहिँ भ्रमण गरेको साजिन फोटो के गरेको छु, 올렸으니까 भनेको चाहिँ त्यहाँ पोस्ट गरेकोले 보러 오세요 हेर्न आउनुहोस् भन्छ। भनेको यो मान्छे आफू नै भ्रमण गरेको विषयमा आफू भ्रमण गरेको फोटो त्यसले चाहिँ यसले पनि के गरेको रहेछ, पोस्ट गरेको रहेछ, त्यो हेर्न आउनुहोस् भनेर भन्छ यहाँ। अब के भनेको छ, 이번 휴가 때 यो पटकको बिदामा 제주도에 비가 많이 왔어요 भन्छ। 이번 휴가 때 제주도에 비가 많이 왔어요 भन्छ। यो पटकको बिदामा 제주도मा पानी धेरै आयो भन्छ। यहाँ के भनेको छ, 지난번 भन्छ गएको पटक, 비가 많이 왔는데 भनेको पानी धेरै आएको थियो भन्छ। यो पटक होइन, गएको पटक पानी धेरै आएको, त्यही भएर यो मिलेन। अर्को के भन्छ, माधुजी भन्ने व्यक्तिले एसएसएन है, एसएनएस भनेको चाहिँ यो सोसल मिडियाहरू सामाजिक सञ्जालहरूमा चाहिँ 여행 사진 있습니다 भनेको भ्रमणका फोटाहरू चाहिँ छ। अब यसले के भनेको छ हेर्नु त, 저도요 म पनि भन्छ, 제 SNS मेरो सामाजिक सञ्जालहरूमा 여행 사진 올렸으니까 मैले पनि मेरो सामाजिक सञ्जालहरूमा सामाजिक साइटहरूमा चाहिँ यो फोटो भिडियोहरू चाहिँ के गरेकोले, सरी यो भ्रमण गरेको फोटोहरू चाहिँ त्यसमा चाहिँ पोस्ट गरेकोले हेर्न आउनुहोस् भनेको छ। भनेपछि यहाँ चाहिँ के भयो त, यो माधुजी भन्ने व्यक्तिले आफ्नो सामाजिक सञ्जालहरूमा यसको सामाजिक साइटहरूमा चाहिँ सोसल मिडियाहरूमा 여행 사진 있습니다 भनेको चाहिँ भ्रमणको फोटोहरू छ भन्नु पर्यो। यसले चाहिँ त्यही भनेको छ, मिल्यो, एन्सर 2 भयो है त। त्यसै अर्को यहाँ चाहिँ आगोङसी 제주도에 처음 가봤습니다 भन्छ। आगोङजी भन्ने व्यक्ति 제주도मा चाहिँ 처음 가봤습니다 पहिलो पटक गई हेऱ्यो भन्छ। यो पहिलो पटक गयो होइन, पहिला गएको थिएँ, पानी पनि परेको थियो भनेको छ, त्यही भएर यो पनि मिलेन। अर्को के भन्छ, 휴가 때 먹은 음식 많이 없었습니다 भन्छ। 휴가 때 बिदाको बेलामा 먹은 음식 भनेको खाएका खानाहरू 맛이 없었습니다 मिठा थिएनन् भन्छ। यसले के भनेको छ यहाँ, 날씨도 좋고 मौसम पनि राम्रो भयो है, 음식도 맛있어요 भनेको खानेकुरा पनि खाना पनि के थियो, मिठो थियो भनेको छ। यहाँ खाना मिठो थियो भनेको छ भने यहाँ के भनेको छ, 휴가 때 먹은 음식 맛이 없습니다 भने 없었습니다 भनेको थियो। बिदाको बेलामा खाएका खानाहरू मिठो थिएनन् भन्छ, यहाँ मिठो छ भनेको छ, त्यही भएर एन्सर के रहेछ, 2 है त। त्यसै अर्को लङ क्वेसन छ। तपाईँले चाहिँ लङ क्वेसनमा चाहिँ त्यो लेसनमा के भन्न खोजेको हो सबै कुरा समेटिएको हुन्छ, त्यही भएर राम्रोसँग पढ्ने बानी गर्नुहोला। यहाँ के भनेको छ, हाङ्गुगेसनुन कोरियामा चाहिँ 전화와 앱을 통하여 भन्छ, फोन अथवा एपको माध्यमबाट 음식 배달 시킬 수 있는 खानेकुराहरू अर्डर गर्ने 사람들이 많습니다 मान्छेहरू के छ, धेरै छ भन्छ। कोरियामा फोन अथवा एपको माध्यमबाट खाना अर्डर गर्ने मान्छेहरू धेरै छ भन्छ। 특히 배달 앱 이용하면 विशेष गरी यो डेलिभरी गर्ने एपको प्रयोग गर्यो भने 식당 मेनु वा यो रेस्टुरेन्टको मेनु र 사용자들 평점 볼 수 있고 प्रयोगकर्ताहरूको उनीहरूको चाहिँ के छ, मूल्याङ्कन हेर्न सकिन्छ, उनीहरूको जुन रेटिङ छ त्यो हेर्न सकिन्छ। र 음식이 언제 배달되는지 खाना कहिले चाहिँ डेलिभरी हुन्छ 확인할 수도 있습니다 चेक गर्न नि सकिन्छ। 그리고 त्यसै गरी 해외에도 सरी 현금외에도 भन्छ, 현금 भनेको क्यास, 외에도 भनेको चाहिँ बाहेक पनि, क्यास मात्रै नभएर क्यास बाहेक पनि 카드 핸드폰 등 कार्ड अथवा मोबाइल फोनको माध्यमबाट 다양한 결제 수단이 छ विभिन्न प्रकारका खेलजे गर्ने हिसाब पेमेन्ट गर्ने चाहिँ साधन भएकोले गर्दा 편리한 뿐만 아니라 सजिलो मात्रै नभएर 할인해 주거나 डिस्काउन्ट दिने अथवा कुपन 주기 때문에 कुपन दिने भएको कारणले गर्दा 인기가 많습니다 भनेको लोकप्रिय के छ, धेरै छ। हेर्नुहोस् त, यो बुकमा पढेको सबै इम्पोर्टेन्ट कुराहरू के छ, त्यो चाहिँ जुन कुरा चाहिने छ सबै कुरा यो क्वेसनमा आइसक्यो है त। तपाईँले यही क्वेसन मात्रै याद गर्नुभयो भने पनि त्यो लेसनबाट आउने भन्न खोजेको कुरा सबै यहीँ छ। त्यही भएर चाहिँ मोडल क्वेसन धेरै अभ्यास गर्नुपर्छ भन्नुको कारण यही हो। हेर्नु, यो चाहिँ लङ क्वेसनमा यो बुकभित्रको इम्पोर्टेन्ट, यो चाहिँ मुनावा छङ्गोमा भएको चाहिँ इम्पोर्टेन्ट कुराहरू के छ सबै यही छ। तपाईँले यही कुरा मात्रै बुझ्नुभयो भने इक्जाममा चाहिँ यो लेसनबाट आएको क्वेसन के गर्न सकिन्छ, जसरी आउँदा पनि तपाईँले हल गर्न सक्नुहुन्छ। ल, अब यहाँ के बुझ्नु होला भने हाङ्गुगेसनुन कोरियामा चाहिँ 전화나 एपुल थोङ्गायो भनेको चाहिँ फोन अथवा एपको माध्यमबाट उम्सिक फेदाल सिकिनुन खानेकुरा अर्डर गर्न सक्ने अथवा अर्डर गर्ने सारामदुरी मान्छेहरू के भइरहेछ, मान्छेहरूमा धेरै छ। अघि हामी पढिसक्यौँ कोरियामा अहिले चाहिँ यो खाना फोन गरेर अथवा एपको प्रयोग गरेर खानेकुरा अर्डर गर्ने मान्छेहरू कोरियामा एकदम धेरै छ भनेको यहाँ। थुकी फेदाल एप इयोङहामेन भन्छ। विशेष गरी यो डेलिभरी एपको प्रयोग गर्यो भने सिक्ताङ मेनु वा रेस्टुरेन्टका मेनु र साइङजादुल फेन्जम फुलसुइतको भनेको प्रयोगकर्ताहरू त्यो रेस्टुरेन्टबाट सधैँ खाना प्रयोग अर्डर गर्ने, त्यो रेस्टुरेन्ट प्रयोग गर्ने जुन चाहिँ व्यक्तिहरू छ तिनीहरूले जुन त्यहाँ चाहिँ त्यसको विषयमा गरेको रेटिङ छ नि त्यो कस्तो खालको छ, त्यहाँ खाना मिठो पाउँछ कि पाउँदैन, कतिको मिठो आउँछ, त्यसको जुन कमेन्ट लेखेको हुन्छ, उनीहरूको जुन मूल्याङ्कन हुन्छ त्यो कुरा पनि फेन्जमदो फुलसुइतको हेर्न सकिन्छ। त्यसै गरी उम्सिकी खानेकुरा अन्जे फेदाल दोइनन चाहिँ कहिले चाहिँ डेलिभरी हुन्छ है। अघि भनेको थियो खाना चाहिँ अहिले पकाइरहेछ कि त्यो चाहिँ कहिलेसम्म डेलिभरी भइरहेछ कि के भइरहेछ सबै कुरा चाहिँ थाहा पाउन सकिन्छ भनेको थियो नि। त्यही भएर यो खाना चाहिँ कहिलेसम्म डेलिभरी हुन्छ भन्ने कुरा वाकिन हाल्छु त्यो चेक गर्न पनि सकिन्छ, त्यो पनि भयो। खुरीको त्यसै गरी अहिले चाहिँ के भइरहेछ, हेन्गुप उयोदो भन्छ। क्यास मात्रै नभएर, क्यास भनेको चाहिँ जब मान्छेले खाना लिएर आउँछ त्यसलाई हामी क्यास दिएर चाहिँ त्यो जुन खाने जुन क्यास पेमेन्ट गर्ने हिसाब गर्ने जुन तरिका छ त्यो मात्रै नभएर त्योभन्दा बाहेक पनि हेन्दुफोन दुङ थायाङान भनेको मोबाइल फोन आदि विभिन्न प्रकारका खेलजे सुदाङ हिसाब विभिन्न प्रकारका यो हिसाब गर्ने साधन भएको कारणले गर्दा फेलियन पुनमान आनिरा सजिलो मात्रै नभएर, सजिलो त छँदैछ, त्यो सजिलो मात्रै नभएर यसले के गरेको छ, वारी नेजु गर्न डिस्काउन्ट दिने अथवा अघि भनेको थियो पहिलो पटक चाहिँ कसै मान्छेले त्यो चाहिँ प्रयोग गर्दैछ भने त्यसलाई चाहिँ कुपन दिने अथवा चाहिँ डिस्काउन्ट दिने गरिन्छ भनेर भनेको थियो। त्यही भएर चाहिँ डिस्काउन्ट दिने अथवा चाहिँ उसलाई कुपन दिने इगिति पनि भएको कारणले गर्दा यो चाहिँ के छ, यिनीका मान्छेमा लोकप्रिय धेरै छ, धेरै मान्छेहरूले यो चाहिँ मन पराउँछन्, प्रयोग गर्छन् भनेको। अब माथिको आधारमा यहाँ चाहिँ के भन्नु पर्यो, यहाँ फेदाल एफुन हेन्गुम खेलजे आन्थुमनिदा भन्छ। फेदाल एप जुन डेलिभरी एप छ त्यो चाहिँ डेलिभरी एपको प्रयोग गर्यो भने हेन्गुम खेन्जेगा आन्दुमनिदा भनेको यो क्यासबाट हिसाब गर्न मिल्दैन, पेमेन्ट गर्न मिल्दैन भनेको छ, क्यासबाट पनि प्रयोग गर्न मिल्छ है त। जुन मान्छेले खाना लिएर आउँछ त्यसलाई क्यास दिँदा नि भयो, मोबाइल फोनबाट पेमेन्ट गर्दा नि भयो, जसरी गर्दा नि भयो है त। त्यसै गरी यहाँ मेपुरो छुमुनान वारिन फाची मोधामनिदा भन्छ। मेफुरो छुमुन हामेन भन्छ। यो मेपको प्रयोग गरेर चाहिँ अर्डर गर्यो भने जुन हामी डेलिभरी गर्ने मेप छ त्यसको सरी एपको प्रयोग गरेर चाहिँ जुन प्रयोग गर्यो भने डिस्काउन्ट पाउन सकिँदैन भन्छ। वारिन भनेको डिस्काउन्ट, फाजी मोदामनिदा प्राप्त गर्न सकिँदैन भन्छ। के हामीले चाहिँ एपको प्रयोग गरेर खाना मगायौँ भने डिस्काउन्ट पाउन सक्दैनौँ त? डिस्काउन्ट पाउँछ भनेर हामीले अघि पढिसकेका छौँ। यो पनि के भयो त, मिलेन। अर्को उम्सिक छुमुन हाल्ते खाना प्रयोग गर्दाखेरि छना मेप फोदा फेल्ने आम्निदा भन्छ। ल उम्सिक छुमुन हाल्ते खाना अर्डर गर्दाखेरि यदि हामीले खाना अर्डर गर्दाखेरि छनागा फोन चाहिँ मेप फोदा यो चाहिँ एप छ, जुन एप छ त्यो एप भन्दा पनि के हुन्छ, फेल्ने हामीदा सजिलो हुन्छ भन्छ। माथि भनेको छ खाना अर्डर गर्दाखेरि चाहिँ एपको प्रयोग गर्नुभन्दा फोनबाट प्रयोग गर्यो भने अझै सजिलो हुन्छ भनेर माथि भनेको छ, छैन। मात्रै के भनेको थियो भने खानेकुरा अर्डर गर्दाखेरि हामीले चाहिँ फोन गरेर पनि गर्न सक्छौँ या त एपको प्रयोग गरेर पनि हामी के गर्न सक्छौँ, खानेकुरा अर्डर गर्न सक्छौँ मात्रै भने। यो चाहिँ फोनमा कुरा गर्दा छिटो हुन्छ, यो चाहिँ एपको प्रयोग गर्दा ढिलो हुन्छ, केही पनि भनेको चाहिँ छैन। त्यही भएर यहाँ चाहिँ के भन्यो, उम्सिगुल छुमुन हाल्ते खानेकुरा अर्डर गर्दाखेरि छनागा फोन चाहिँ एप खोदा एपको प्रयोग गर्दा भन्दा पनि फेल्ने हामीले सजिलो हुन्छ, यो चाहिँ केही पनि छैन है त माथि। अर्को के भनेको छ भने एबुल सायङ हामेन एपको प्रयोग गर्यो भने फेदाल सिगान यो डेलिभरी हुने समय कति समय लाग्छ त्यो बारेमा के गर्न सकिन्छ, आल सिस्टम थाहा पाउन सकिन्छ। भनेको हामीले भने के पढेका छौँ भने यहाँ चाहिँ के सिकाएको छ भने हामीले जुन चाहिँ एप छ यसको प्रयोग गर्यो भने चाहिँ सजिलै तरिकाले पेमेन्ट गर्न नि सकिन्छ होइन, त्यसको लागि त्यो सम्बन्धित ठाउँमा गएर खाना लिनु पनि पर्दैन र त्यो खाना पकाइरहेछ कि अहिले खाना चाहिँ डेलिभरी भइरहेछ कि सबै जानकारी के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ भनेर अघि हामीले पढिसकेका छौँ। त्यही भएर यहाँ के भन्नु पर्यो, एबुल सायाङामेन यो एपको प्रयोग गर्यो भने फेदाल सिकान डेलिभरी गर्दा लाग्ने समयको बारेमा आल सिस्टममा थाहा पाउन सकिन्छ भन्ने एन्सर भयो है त। अब हामी जान्छौँ लिसनिङतिर।
있는 그림을 고르십시오.
주말에 뭐 했어요?
ल है, थामुल थुदको थ्रुन न्याङवा ख्वानगे नुन खुरिमुल खुरिसिप्से भन्छ। दिएको सुनेर यो विषयसँग सम्बन्ध भएको चित्र चाहिँ छान्नुहोस् भन्छ। छुमारे म यसै भन्छ, सप्ताहमा के गर्नुभयो रे?
고향 가족들과 화상 채팅을 했어요.
ल खोयाङे इन्नुन खाजक दुल्गा गाउँमा भएको फ्यामिलीसँग वासाङ छेतिङ हेर्छ भिडियो कल गर्यो। वासाङ छेतिङ आधा भनेको भिडियो कल गर्नु। अब यहाँ चाहिँ सुयङ आधा यो चाहिँ समुद्रतिर गइरहेछ जस्तो लाग्छ होइन। यो चाहिँ वासाङ छेतिङ गरिरहेछ, यो फ्यामिलीसँग चाहिँ भिडियो कल गरिरहेछ। यो चाहिँ छन आधा फोन गरिरहेछ, यहाँ चाहिँ यो छुमुन आधा डेलिभरी गरिरहेछ, खाना मगाइरहेछ भने यो वासाङ छेतिङ गरेको 2 छ एन्सर, त्यही भएर चाहिँ 2 नम्बर भयो। अब यहाँ चाहिँ यस्तोमा सुरुमा चाहिँ यो लिसनिङ सुन्नुभन्दा पहिला चाहिँ तपाईँले अप्सन हेर्नु होला एकपटक। यहाँ के भनेको छ, नामजानुन वे एजा फुल्ले सुम्निका भन्छ, केटाले किन केटीलाई बोलायो भनेको छ एउटा। यहाँ चाहिँ फिमेल बनो मुरो फोरेको भन्छ, पिन नम्बर फिल्म बनो भनेको पासवर्ड नम्बर चाहिँ सोध्ने विचारले, मुरफदा भनेको सोधी हेर्नु, पासवर्ड नम्बर चाहिँ सोध्ने विचारले भन्छ। 2 नम्बरमा वाइफाई सिन्छङ हारेको, वाइफाईको लागि चाहिँ सिन्छङ हारेको भनेको निवेदन गर्ने विचारले सिन्छङ आधा निवेदन दिनु। अर्को फिमेल बनो आल्य जोडिएको, फिमेल बनो बताइदिनको लागि है, मुरफोदा सोधी हेर्नु, मुरफोरेको सोधी हेर्ने विचारले, सोध्ने भनेको चाहिँ आफूले नजानेको विषयमा सोध्ने हो। आल्य जुत्ता भनेको आफूले जानेको विषय बताइदिने हो। वाइफाई नम्बर चाहिँ के गर्ने विचारले चाहिँ भनिदिने विचारले, बताइदिने विचारले भन्छ। अर्को वाइफाई छुइसो हारेको भन्छ, वाइफाई चाहिँ क्यान्सल गर्ने विचारले, छुइसो हार्दा क्यान्सल गर्नु। वाइफाई भनेको चाहिँ सबैमा वाइफाई भइहाल्यो, सिन्छङ आधा निवेदन गर्नु, सिन्छङ हारेको निवेदन गर्ने विचारले, छुइसो आधा क्यान्सल गर्नु, छुइसो हारेको क्यान्सल गर्ने विचारले। अनि यहाँ चाहिँ फिमेल बनो भनेको चाहिँ पिन नम्बर, पासवर्ड नम्बरलाई चाहिँ फिमेल बनो भन्छ। आल्य जुरेको भनेको चाहिँ जानकारी गराइदिने, भनिदिने विचारले। अनि चाहिँ मुत्ता भनेको सोध्नुलाई, मुर फोरेको भनेको सोधी हेर्ने विचारले। यो लिसनिङ सुनौँ के भन्छ।
2번. 남자는 왜 여자를 불렀습니까? 저기요, 여기 와이파이 비밀번호가 뭐예요?
ल छगियो भनेको एक्सक्युज मी भनेको सुन्नुहोस् त भनेको एगिए यहाँ वाइफाईको फिमेल बनाएको मयो पासवर्ड नम्बर के हो, वाइफाईको पासवर्ड नम्बर के हो भन्दाखेरि यसले चाहिँ के गर्यो त यो वाइफाईको चाहिँ फिमेल बनाउ मुर्यो फोरेको, यो चाहिँ केटाले किन बोलाएर रहेछ भने केटीलाई चाहिँ यो वाइफाईको पासवर्ड नम्बर के हो भनेर चाहिँ सोध्नको लागि है त।
잠시만요. 가르쳐 드릴게요.
छामसिम मान्यो एकैछिन, खारिक्षा दुरिल के हो भने सिकाइदिनेछु भनेर भनेको छ। एकछिन वेट गर्नुहोस्, एकछिन म के गर्छु त सिकाइदिन्छु भनिदिन्छु भनेको। त्यसै अर्को के भनेको छ, थाम थुत्को दिएको सुनेर मुरुमे आलमाजुन थेताप कुरेसिप्सियो भन्छ। दिएको सुन्नुहोस् र प्रश्नमा मिल्ने जवाब के हो त्यो चाहिँ छान्नुहोस् भन्छ। ने मेसेज हो भनेको हजुर मेसेज हो, आनियो मेसेज फोनेसयो भनेको होइन मेसेज पठाएँ, ने मेसेज सुल्कियो भनेको होइन मेसेज प्रयोग गर्नेछु, आनियो मेसेज फकिनेसयो भनेको होइन मेसेज चाहिँ चेक गरेँ भन्छ। सुन्नुहोस्।
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
어제 문자 메시지를 못 받았어요?
ल अझै मुन्जा मेसेज मोत फादासयो भन्छ। हिजो चाहिँ मेसेज चाहिँ पाउनु भएन, मेसेज हेर्नु भएन भन्छ।
1.
ल अझै मुन्जा मेसेज मोबाइल फोनको मेसेज चाहिँ हेर्नु भएन अथवा प्राप्त गर्नु भएन भन्छ। तपाईँले मेसेज पाउनु भयो अथवा पाउन सक्नु भएन भनेर सोद्धाखेरि के भन्दा राम्रो? ने मेसेज हो हजुर मेसेज हो, यो त मिलेन। ने मेसेज सुल्कियो हजुर मेसेज लेख्ने छु, यो पनि भएन। आनियो मेसेज फोनेसयो होइन मेसेज पठाएँ, यो पनि भएन। आनियो मेसेज फकिनेसयो होइन मेसेज के गर्नेछु चेक गरी हेरेँ। हिजोको मेसेज चाहिँ हेर्नुभयो भेटाउनु भएन भन्दाखेरि आनियो होइन मेसेज चाहिँ के गरिसकेँ त फकिनेसयो चेक गरेको मेसेज हेरेको भन्न पाइयो। ल हिजोको मेसेज भेटाउनु भयो कि नै भनेर सोद्धाखेरि के भन्नु पर्यो? ने मेसेज हो हजुर मेसेज हो, यो त मिल्दै मिलेन। ने मेसेज सुल्क्यो हजुर मेसेज लेख्ने छु, यो पनि मिलेन। भनेपछि आनियो मेसेज फोनेसयो होइन मेसेज चाहिँ पठाइसकेँ भएन। त्यही भएर के भयो आनियो मेसेज वाकिनेसयो होइन मेसेज चेक गरेको हो हेरेको हो भन्न पाइयो। त्यसै अर्को चाहिँ सुन्नुहोस्।
메시지예요. 2. 네, 메시지를 쓸게요. 3.
아니요. 메시지를 보냈어요. 4. 아니요. 메시지를 확인했어요.
ल अर्को सुन्नुहोस् त है। 3 नम्बरमा
4번. 한국 드라마는 어떻게 봐요?
한국 드라마는 어떻게 봐요 भन्छ। कोरियन ड्रामा कसरी हेर्नुहुन्छ भनेर चाहिँ सोधेको छ है। अतक्के फायो कसरी हेर्नुहुन्छ भनेको छ। छुमारे फायो भनेको सप्ताहमा हेर्छु, यो चाहिँ कहिले हेर्नुहुन्छ भनेपछि सप्ताहमा हेर्छु भन्ने मिल्यो। से सिगान फायो भनेको 3 घन्टा हेर्छु, कति घन्टा हेर्नुहुन्छ भनेपछि 3 घन्टा हेर्छु भन्न पाइयो यहाँ। छिङ्गु आगो फायो भनेको साथीहरूसँग हेर्छु, यो मिल्यो। वाइफाई ओटिटीरो फायो भनेको सरी यो के भनेको रहेछ यहाँ, छिङ्गु आगो फायो भनेको साथीसँग हेर्छु है, कोसँग हेर्नुहुन्छ भन्दाखेरि साथीसँग हेर्छु मिल्यो भनेपछि यहाँ ओटिटी रो फायो भनेको ओटिटीको माध्यमबाट हेर्छु भनेर पाइयो, हेर्न पाइयो है त।
1.
भनेपछि यो कोरियन ड्रामा कसरी हेर्नुहुन्छ, कोरियन मुभी कसरी हेर्नुहुन्छ भन्दाखेरि के भन्नु पर्यो, ओटिटी रो फायो भनेको ओटिटीको प्रयोग गरेर हेर्छु, ओटिटीको माध्यमबाट हेर्छु भनेर भन्न पाइयो। त्यसपछि अर्को चाहिँ 5 नम्बरमा
주말에 봐요. 2. 3시간 봐요. 3. 친구하고 봐요. 4. OTT로 봐요.
5번.
OTT भनेको के भन्छ, ओभर the top भन्छ नि। ओभर the top भनेको यो चाहिँ जुन चाहिँ अहिलेको यो सोसल साइटहरूमा यो चाहिँ इन्टरनेटमा चाहिँ जुन चाहिँ टप लिस्टमा परेका कुराहरूले चाहिँ हेर्नको लागि प्रयोग गर्ने जुन चाहिँ यो नेटफ्लिक्स जस्ता जुन चाहिँ म्याप एपहरू छ त्यसको प्रयोग गरेर हेर्ने कुरा छ, त्यसलाई चाहिँ के भन्छ, यो ओटिटी भन्छ। हो त्यसको प्रयोग गरेर त्यसबाट हेर्छु भनेको है त। अब यहाँ
홈페이지에 접속했어요. 2. 3시간 봐요. 3. 친구하고 봐요. 4. OTT로 봐요.
लास्टमा चाहिँ 5 नम्बरको प्रश्न सुन्नुहोस् है त।
5번.
언제 마지막으로 홈페이지에 접속했어요?
ल अन्जे माजिमागुरो होमपेजिरुल छप्सगेसयो भन्छ। सबैभन्दा लास्ट चाहिँ कहिले चाहिँ होम पेज वेबसाइटमा चाहिँ दर्ता गर्नुभएको हो भन्छ है। सबैभन्दा लास्टमा चाहिँ कहिले वेबसाइट दर्ता गर्नुभयो भनेर चाहिँ सोध्छ। उसले कहिले लास्ट चाहिँ कहिले गर्नुभयो भन्दाखेरि होम पेजमा भन्दा उसले के भन्छ, थुसिगान हेस्सयो भन्छ। थुसिगान थोङ्गान हेस्सयो 2 घन्टासम्म गरे भएन है त। यो मादुसी आगो खाची हेस्सयो भनेको मादुजीसँग सँगै गरे, यो पनि भएन यहाँ। अझै छनेकै थुरो खापासयो भनेको हिजो साँझ चाहिँ गई हेरेको थिएँ, हिजो साँझ हेरेको भन्छ यहाँ। होइसा होम पेज रो पुलगु हेस्सयो भनेको चाहिँ यो लगइन हेस्सयो भन्छ। होइसा होम पेज भनेको कम्पनीको होम पेज वेबसाइटबाट चाहिँ त्यसको गृह पृष्ठबाट लगइन हेस्सयो भनेको लगइन गरे भन्छ। भन्न खोजेको यहाँ तपाईँको इन्टरनेट सबैभन्दा पहिला सबैभन्दा लास्ट चाहिँ कहिले हेर्नुभएको थियो भनेर भन्दा उसले के भन्छ, उसले चाहिँ अझै छनेकै थुरो खापासयो भनेको सबैभन्दा लास्ट कहिले हेरेको थिएँ भनेको हिजो साँझ चाहिँ हेरेको थियो। थुरो खाता भनेको त्यो भित्र प्रवेश गर्नु, त्यो हेर्दाखेरि हामी त्यहाँभित्र इन्ट्री गर्छौँ, लगइन गर्छौँ नि, त्यही भएर यहाँ चाहिँ थुरो खाता भन्ने अर्थ लाग्यो। अझै छनेकै थुरो खापासयो हिजो साँझ चाहिँ त्यसमा हेरेको थिएँ, इन्ट्री गरेको थिएँ, प्रवेश गरेको थिएँ भन्न खोजेको है त। यहाँ यो चाहिँ टाइमको कुरा आउँदाखेरि चाहिँ यो टाइमको कुरालाई फोकस गर्नु होला। कोसँग भनेपछि व्यक्तिको कुरा, कहिलेसम्म भनेपछि यति घन्टा भनेर अवधिको कुरा, त्यो चाहिँ क्वेसन अनुसार चाहिँ सेन्स लगाएर चाहिँ एन्सर दिनु होला। ल अब सबै यहाँ यदि तपाईँले माथि जुन जुन पढ्नु भएको छ त्यो कुरा चाहिँ लिसनिङमा राम्रोसँग सुन्नु भएन, बुझ्नु भएन भने त्यो सबैको के हुन्छ त्यहाँ रिडिङ राखिदिएको हुन्छ। लिसनिङमा सबै बजेको कुरा हामी चाहिँ रिडिङमा पढ्न सक्छौँ। यहाँ के भनेको छ सुरुको प्रश्न, छुमारे म यसयो भनेको चाहिँ सप्ताहमा के गर्नुभयो? सप्ताह भनेको चाहिँ आइतबार र शनिबारको दिनलाई सप्ताह भनिन्छ। त्यो टाइममा के गर्नुभयो भन्छ यहाँ।
고향에 있는 가족들과 화상 채팅했어요 भनेको गाउँमा रहनुभएको परिवारसँग भिडियोमा कल गरेँ भन्छ। 저기요 여기 와이파이 비밀번호가 뭐요 भन्छ। सुन्नुहोस् त अथवा एक्सक्युज मी भनेको यहाँ चाहिँ यहाँ भएको वाइफाईको 비밀번호 पिन नम्बर पासवर्ड नम्बर के हो भन्दा यहाँ चाहिँ 잠시만요 एकैछिन 가르쳐 드릴게요 भनेको सिकाइदिनेछु भन्छ। यहाँ अझै मुन्जा मेसेजी मोत फासयो भन्छ। हिजो चाहिँ मोबाइलमा आउने जुन मुन्जा म्यासेज चाहिँ मोत फासयो भनेको चाहिँ हेर्नु भएन भनेर भन्छ। मेसेजी भनेको नि म्यासेज हो, मुन्जा मात्रै भनेको पनि म्यासेज हो, मुन्जा मेसेजी भनेको पनि दुइटैको अर्थ म्यासेज नै हुन्छ। त्यही भएर अझै मुन्जा मेसेजी मोत फासयो भनेर भनेको छ यहाँ। हिजो चाहिँ म्यासेज हेर्नु भएन भनेर भन्छ यहाँ, अथवा म्यासेज प्राप्त गर्नु भएन भन्दाखेरि होइन चेक गरेको हो, चेक गरिसके हो भनेर भयो होइन। त्यसै अर्को यहाँ हाङ्गुक थुरामानुन अतके भयो कोरियन ड्रामा कसरी हेर्नुहुन्छ भन्दा ओटिटी रुल भयो भनेको यो ओभर the top जुन चाहिँ ओभर the top भनेको चाहिँ वर्ल्डमा सबैभन्दा टप 10 अथवा चाहिँ ट्रेडिङमा आएका कुराहरू प्राप्त गर्ने, हेर्ने, ताजा कुरा अपडेट गर्न मिल्ने जुन चाहिँ एप्सहरू छ तिनीहरूको माध्यमबाट चाहिँ के गर्ने हेरिन्छ भनेको है। त्यसै अर्को यहाँ अझै माजिमागुरु होम पेजी छप्सु हेसयो, सरी अन्जे माजिमागुरु होम पेजी छप्सु हेसयो भन्छ। सबैभन्दा कहिले, अन्जे भनेको कहिले, माजिमाग भनेको सबैभन्दा अन्तिममा, होम पेजी भनेको तपाईँको वेबसाइट, तपाईँको जुन चलाउने जुन चाहिँ वेबसाइट छ त्यो चाहिँ छप्सु हेसयो दर्ता गर्नुभएको भन्न खोजेको। सबैभन्दा तपाईँले चाहिँ लास्ट मिति चाहिँ कहिले चाहिँ तपाईँको वेबसाइट चाहिँ चेक गर्नुभएको थियो भन्न खोजेको जस्तै हो। कहिले चेक गर्नुभएको थियो सबैभन्दा लास्ट भनेको चाहिँ कहिले गरे रहेछ भने यो अझै छनेकै थुरो भाषा भनेको हिजो साँझ गई हेरेको थिएँ भनेको है त। यहाँ चाहिँ होइसा होम पेज लगइन हेसयो, कम्पनीको होम पेज लगइन गरे भएन। ल अब चाहिँ आजको भिडियो चाहिँ यति नै। यो भिडियो चाहिँ तपाईँलाई चाहिँ पक्कै पनि राहत पुग्यो होला भन्ने मलाई लागेको चाहिँ छ। यदि तपाईँ अर्को भिडियो जुन चाहिँ हामी के छौँ यो फेमन हस्पिटलको बारेमा चाहिँ यो इपिएस टपिक बुक 1 यो 21 छ, हस्पिटलको बारेमा पढ्ने चाहिँ छौँ। आफूलाई लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ। धन्यवाद है त। ल अब चाहिँ तपाईँले यति कुरा पढ्नलाई चाहिँ इन्स्टिच्युटमा गएर धेरै पैसा तिर्नुपर्छ, टाइम दिनुपर्छ। अहिलेको जमानामा त सबै चाहिँ युट्युबमा छ। युट्युबलाई चाहिँ तपाईँले सदुपयोग गर्नुभयो भने चाहिँ तपाईँको पर्सनल रूपमा धेरै नै फाइदा प्राप्त गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। अर्को भिडियो हामी चाहिँ यो फेमनको बारेमा यो बनाइदिनेछौँ, यो हेर्न सक्नुहुनेछ।